नमस्ते, गुड मर्निङ। आज हामी आर्थिक विकासका पूर्वाधार अन्तर्गत केही महत्त्वपूर्ण डाटाहरू र हजुरको छुटेको छ भने त्यो हेर्दाखेरि यो पाटोलाई सर हेर्नु एकपटक भन्छु, किताब अगाडि राख्नु होला है, किताब अगाडि राख्नु होला, त्यो सजिलो हुन्छ। यो पाटोमा टक्क भनेर पहिला हिजोको त थोरै सार्कको सक्छु है, किन हामी सार्कमा हिजो थियौँ, सार्कबाट हुन त हजुरले हेर्नु भएको छ, कतै छुट्या छ कि भने यस्तोमा थोरै जस्तो मैले थोरै पहिला त्यो सार्कको सकाइदिएँ अनि आर्थिकमा गइहाल्छु, धेरै छैन सार्क। सार्कमा तपाईँले ख्यालै गर्नुपर्ने अब शिखर सम्मेलनका महत्त्वपूर्ण उपलब्धि भनेको थियौँ हामीले होइन, महत्त्वपूर्ण उपलब्धिहरू छन् सार्कमा। सार्कमा शिखर सम्मेलनको महत्त्वपूर्ण उपलब्धिमा छैटौँ ख्याल गर्नुभएको छ, एसएपिटिएको अवधारणा होइन त, एसएपिटिएको अवधारणा, साप्टाको अवधारणा। सातौँ, साप्टामा हस्ताक्षर नेपालबाट कसले गरे? तत्कालीन अर्थमन्त्री महेश आचार्य भन्नुहुन्छ होइन त। साप्टामा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री महेश आचार्य। अनुमोदन कहिले गरियो? अनुमोदन गर्ने पहिलो नेपाल, अन्तिम बङ्गलादेश। लागू भएको 1995 डिसेम्बर 7, धारा 25, त्यो पाटोमा क्लियर हुनुहुन्छ, सकियो। अनि दसौँ शिखर सम्मेलन, दसौँ शिखर सम्मेलनमा एसएएफटिएतर्फ अग्रसरता, साप्टालाई साफ्टामा लाने भनेको थियो, साउथ एसियन फ्री ट्रेड एरियामा, साउथ एसियन फ्री ट्रेड एरिया। अनि बाह्रौँ शिखर सम्मेलन एसएएफटिएमा हस्ताक्षर, साफ्टामा हस्ताक्षर गर्ने को हुन्? डाक्टर भेषबहादुर थापा। ख्याल गर्नुभएको छ नि, डाक्टर भेषबहादुर थापा तत्कालीन परराष्ट्र मन्त्री भनेका छौँ। कहिले हस्ताक्षर भएको थियो? 2004 जनवरी 6। लागू कहिलेबाट भयो? 2006 जनवरी 1बाट। यसमा पनि धारा 25 छन्। साप्टालाई साफ्टामा रूपान्तरण गर्ने मात्रै हो, नाम परिवर्तन गर्ने, अरू कुनै पनि त्यस्तो छैन। अब तेह्रौँ शिखर सम्मेलनबाट अफगानिस्तानलाई सदस्यता दिने निर्णय गरिएको छ होइन त। तेह्रौँ शिखर सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गर्यो। चीन र जापानलाई पर्यवेक्षकको मान्यता दिने भनेको थियो होइन त। चीन र जापानलाई पर्यवेक्षकको सैद्धान्तिक मान्यता प्रदान गर्ने भनेको थियो र अफगानिस्तानलाई सदस्यता दिने निर्णय गरिएको थियो तेह्रौँले। अनि चौधौँमा गएर अफगानिस्तानले पहिलोपटक भाग लिएको शिखर सम्मेलन, सार्कका पर्यवेक्षकले भाग लिएको पहिलो शिखर सम्मेलन होइन त। अफगानिस्तानले पहिलोपटक भाग लिएको, सार्कका पर्यवेक्षकहरूले भाग लिएको पहिलोपटक चौधौँ शिखर सम्मेलनबाट। सार्क फुड ब्याङ्क, खाद्यान्न ब्याङ्क सबै सदस्य राष्ट्रमा राख्ने निर्णय गरिएको, सबै सदस्य राष्ट्रमा फुड ब्याङ्क कहाँ छ भन्दा सबैमा। र सार्क विश्वविद्यालय स्थापना गर्ने निर्णय गरिएको, सार्क विश्वविद्यालय नयाँ दिल्लीमा सन् 2010बाट सञ्चालनमा आयो भनेको थियो नि त। अब 18औँ शिखर सम्मेलन पछिल्लो हो, समसामयिक हो, अझै पनि करेन्ट एफेयर्सै भनिन्छ यसलाई त। 2014 नोभेम्बर 26-27मा काठमाडौँमा भएको थियो, प्रधानमन्त्री सुशील कोइरालाले भाग लिनुभएको थियो। 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो। 36वटा बुँदामध्ये सार्कका क्षेत्रीय केन्द्र 11बाट 5मा झार्ने निर्णय गरेको थियो। अहिले भएका क्षेत्रीय केन्द्र ख्याल गर्नुभएको छ, कृषि सूचना केन्द्र ढाका, क्षयरोग तथा एचआइभी एड्स केन्द्र भक्तपुर, स्थापना मितिसहित है। अनि ऊर्जा केन्द्र इस्लामाबाद, सांस्कृतिक केन्द्र श्रीलङ्काको केन्डी, वातावरण तथा विपद व्यवस्थापन केन्द्र नयाँ दिल्ली। स्थापना मितिसहित क्रममा जानुहोस् भन्न सक्छ, जोडा मिलाउनुहोस् भन्न सक्छ। र हटाइएका क्षेत्रीय केन्द्रलाई जोड गर्नु होला त। सार्क सूचना केन्द्र नेपालमा थियो, हटाइयो। मानव संसाधन केन्द्र पाकिस्तानमा थियो, इस्लामाबादमा, त्यो पनि हटाइयो। र अर्को के थियो हटाएको? डकुमेन्टेसन सेन्टर अभिलेखालय केन्द्र नयाँ दिल्लीमा थियो, हटाइयो। मर्ज गरेकोमा त्यति नै, तर हेर्नु चाहिँ हेर्नु है फेरि मर्ज गरेका पनि त्यो वन केन्द्र लगायतका चारवटा मर्ज गरेका छ नि, त्यसमा एकपटक चाहिँ चारवटा अप्सनमा हाल्न सक्ने हुनु होला है। वन केन्द्र, जलवायु केन्द्र, विपद व्यवस्थापन केन्द्र, चारवटा त छन् त्यहाँ मर्ज गरेका, त्यसलाई एकपटक हेर्न चाहिँ त्यहाँ टिक लगाउने र अगाडि बढ्ने है। अनि अब सार्कका सूचकहरू हाम्रो 20-25वटा सूचक छन् हामीले हेर्नुपर्ने सूचकमा। जस्तो 8-9वटा सूचक त तुलनात्मक हिसाबले हामी चर्चा गरेका थियौँ नि, भनेको त्यहाँको साक्षरता दर, औसत आयु, जनघनत्व, प्रति व्यक्ति आय, मालदिप्सको बढी, अफगानिस्तानको कम टाढोमा। खुसीमा अगाडि नेपाल, कानुनको शासनमा अगाडि नेपाल, लास्टमा त अफगानिस्तान छ। वन सबैभन्दा बढी भुटानको वन कम अफगानिस्तानको, गत साल पाकिस्तानको थियो, अहिले अफगानिस्तानको छ हाम्रो आर्थिक सर्वेक्षणमा, त्यसलाई आधार मान्नु पर्यो। अनि त्यस्तै गरेर मानव विकास सूचाङ्कमा अगाडि भएको श्रीलङ्का, पछाडि भएको अफगानिस्तान, बिग्रेकोमा त अफगानिस्तान हेर्ने हो। अनि भ्रष्टाचारमा सबैभन्दा अगाडि बढी भ्रष्टाचार भएको देश अफगानिस्तान, कम भएको भुटान, यसरी तुलना गर्ने पनि भनेको थियौँ। अब केन्द्रीय bank, Central Bank of Ceylon Sri Lanka, Royal Monetary Authority Bhutan भनेको थियौँ होइन त, देशको नाम नआउनेलाई मात्रै हेर्ने भनेको थियौँ। अब अरू Maldives Monetary Bank, Maldives Monetary Authority, sorry Reserve Bank of India, State Bank of Pakistan, एकपटक हेर्दाखेरि आउँछ नि त त्यहाँ त। अफगानिस्तान ब्याङ्क, बङ्गलादेश ब्याङ्क, त्यसलाई त हेर्नु पर्, त्यति धेरै फोकस गर्नु परेन नि त, सामान्य हेर्नु चाहिँ पऱ्यो नि फेरि। अनि एयरलाइन्समा ड्रुक एयर भुटानको मात्रै ख्याल गरौँ हामी भन्छौँ, किन Nepal Airlines, Pakistan Airlines, Indian Airlines देशकै नामबाट छन् नि त। US Bengal, Arena Afghan, Air Lanka, Maldives Airlines, देशकै नामबाट भएको एयरलाइन्सलाई भन्दा फरक नामलाई हेर्नु होला। टेलिभिजनमा दूरदर्शन भारत, रूपा वाहिनी श्रीलङ्का भनेको थियो, अरू देशको नाम आउँछ। एकपटक सर हेर्नु चाहिँ ख्याल गर्ने, आफू झुक्किने खालको हुनसक्छ नि त्यहाँ फेरि कुनै आफू झुक्किने अर्को नझुक्किने भयो भने फेरि जिके कसैलाई सजिलो लाग्यो कसैलाई अप्ठ्यारो लाग्न पनि सक्छ है। यो स्वभाव हो जिकेको, सामान्य ज्ञानको। तपाईँलाई सजिलो लाग्यो मलाई अप्ठ्यारो लाग्न सक्छ, मलाई सजिलो लाग्यो हजुरलाई अप्ठ्यारो लाग्न सक्छ। त्यस्तै अब जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा त्यो सूचकहरूमा हेर्दाखेरि जनसङ्ख्या, क्षेत्रफल, सार्कसँग नेपालको दौत्य सम्बन्ध, करम, मिति, युएनओको सदस्यता प्राप्त गरेका मिति, करम, पुरै मिति नसके पनि हेड मितिबाट त जान सकिन्छ नि त। त्यसलाई एकैपटक जस्तो अब पुरै मिति आएको छैन भने अब धेरै त्यसलाई प्रेसर नदिने। तर हजुरले नेपालसँग सार्क देशको दौत्य सम्बन्धमा त भारतसँग 1947, श्रीलङ्कासँग 1957, पाकिस्तानसँग 1960, अफगानिस्तानसँग 1961, बङ्गलादेशसँग 1972, मालदिभसँग 1980, भुटानसँग 1983, त्यसरी त ख्याल गरिन्छ नि। त्यो भइसकेपछि लगभग अलि टाढा टाढाको मिति र अरू देशसँगको सम्बन्धसँग प्राय सोधिने हुनाले गाह्रो चाहिँ हुँदैन सर, त्यसरी जानु होला। अब यहाँको राष्ट्रिय खेल, संसद, भाषा, राष्ट्रिय खेल, संसद, भाषा, अनि यिनीहरूका राष्ट्रिय दिवसहरू, अस्ति पनि गण्डकीमा राष्ट्रिय दिवसबाट सोध्दैछ क्यारे होइन, राष्ट्रिय दिवस, समय, नेपालको समयदेखि भारतको समय कति ढिलो छ कति चाँडो छ, यस्ता पाटोलाई, अनि त्यहाँको वित्तीय प्रबन्ध, सार्कले गर्ने खर्चको कति देशले कति प्रतिशत खर्च बेहोर्छ, वित्तीय प्रबन्ध ख्याल गर्नुभएको छ भने सकियो नि, फेरि छैन भने मात्र दोहोऱ्याउने हो, त्यहाँ भुलिया छ भने एकपटक हेर्ने हो। अनि अर्को सार्कले मनाएका वर्षहरू, अहिलेसम्म सार्कले जम्मा 16 वर्ष मनाएको छ, ला बा आ बा अ you ग सा स बी हुँदै क्रममा त्यसलाई चाहिँ त्यसरी जानुभएको छ होला, नभए जानु होला, आज त्यसलाई हेर्नुपर्ने भयो, त्यसलाई क्लियर गरेर अगाडि बढ्ने। अब सार्कको महासचिवमा के गर्ने भन्ने हुन्छ, सचिवालयको स्थापना त थाहा छ, 2043 माघ 2 गते उद्घाटन, 2043 माघ 2 गते 1987 जनवरी 16 तारिक दिन काठमाडौँमा भएको थियो, राजा वीरेन्द्रले उद्घाटन गर्नुभएको थियो होइन त। यसमा अहिलेसम्म महासचिवहरू कति 15जना हुनुभएको छ क्यारे होइन, 15जना। पहिलो महासचिव अब्दुल अहसन, अका इ या नानी, अगाडिका दुई तिनवटा क्रम हेरिदिनुहोस् कि। अनि नेपालबाट को हुन् त पहिलो? नेपालबाट भएको अका इ या यादवकान्त सिलवाल चौथो हुन्। अनि एकमात्र महिला फातिमा धिएमा सैयद, ख्याल गर्नुभएको छ, मालदिप्सकी हुन्। र बिचमै राजीनामा दिने 2012मा, सन् 2012मा बिचमै राजीनामा दिएकी थिइन् फातिमा धिएमा सैयदले। अहिलेका अब्दुल कलाम सवार भन्ने छन्, ख्याल गर्नुहुन्छ अहिले वर्तमान। यसरी चाहिँ अगाडिका तिन चारवटा क्रम, पछाडिका तिन चारवटा क्रम हेरिदिने, बिचको महिला र नेपालका अर्जुन बहादुर थापा, यादवकान्त सिलवाल, त्यसलाई ख्याल गरेपछि 15वटा सूत्रै बनाएर घोक्नुपर्ने अवस्था हुँदैन। ख्याल गर्नु भएको छैन सकिहाल्यो, नभए त्यसलाई पनि एकपटक हेर्नुला। सार्कका महासचिवको कार्यकाल 3 वर्ष हुन्छ। 1997देखि 3 वर्ष गराइएको थियो, पहिला 2 वर्ष थियो। 1997 नवौँ शिखर सम्मेलनले थपेर 3 वर्ष कार्यकाल गराएको छ। यसरी सार्कबाट यो पाटोमा जानु होला है। अब दौत्य सम्बन्ध भएका, नेपालसँग दौत्य सम्बन्ध भएका पहिलो 5 बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन भन्नुहुन्छ, तिनीहरूको मिति पनि ख्याल छ। 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम भएका 4वटा, प्रजातन्त्र आइसके दौत्य सम्बन्ध कायम भएको पहिलो देश चीन। अहिलेका पछिल्ला 5वटा किरिबाटीबाट 183 देशसँग दौत्य सम्बन्ध छ क्यारे, Kiribati, Tonga, Marshall Island, के के हो भुलियो त, भन्नै आउन्न कि किरिबाटी होइन त, टोङ्गा, Marshall Island, Cameroon र नाउरू। 183, 182, 181, 180, 179 मितिसहित है। फेरि यसरी पछिल्ला पाँचवटा ख्याल गर्नु भएको छ, ठिक छ। नभए एकपटक फेरि मिति हो, भुलिन्छ, फेरि ख्याल नगर्ने त केही हुन्थ्यो र, जाँचमा जाने मान्छेले तयारी गर्दा बस्नु भएकै छ। मिति भयो हुनाले कहिलेकाहीँ त भुलिन्छ नि त। उनीहरूले Kiribati, Tonga, Marshall Island, Cameroon, नाउरूलाई एकपटक फेरि भुलिएको छ भने त्यसका मितिहरू 2024 जुलाई 17, 2024 भन्दै यसरी मार्च 1 भन्दै यिनमा चाहिँ मितिसहित हजुरले यसलाई एकपटक रिभाइज गर्नुहोस् है। अब सहयोगमा जापान, अमेरिका र बेलायतको सहयोग भनेको छ। त्यो सहयोगलाई पनि एकपटक नेपाललाई पहिलो आर्थिक सहयोग गर्ने अमेरिका, पहिलो प्राविधिक सहयोग गर्ने बेलायत, सबैभन्दा बढी सहयोग गर्ने जापान, त्यसरी जानुहुन्छ। त्यसरी चाहिँ बाँकी छ भने त्यो पाटोलाई पनि ख्याल गर्नुहोला है सहयोगहरूलाई। ल अब यो पाटोबाट, सार्कको पाटोबाट, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पाटोबाट सकाएँ। अब म जाँदैछु आर्थिक विकासका पूर्वाधारहरू। यसमा महत्त्वपूर्ण डाटा र टपिक्सलाई पनि केही केही छुँदै जान्छु। हजुरले आर्थिक विकासका पूर्वाधार भनेको छ नि त, पूर्वाधारहरू। यसलाई चालु आर्थिक सर्वेक्षण आर्थिक वर्ष 80-81 का डाटाहरूले प्रभावित गर्नेछ। अपडेट डाटा केही आएका छन् भने ती डाटालाई पनि हजुरलाई फोकस गर्छु, त्यसलाई भन्दै जान्छु है। आर्थिक सर्वेक्षण हरेक वर्ष अर्थ मन्त्रालयले निकाल्छ। फागुनसम्मका डाटा लिएर जेठ 15 भन्दा अगाडि, बजेट आउनुभन्दा केही दिन अगाडि अर्थतन्त्रका सूचकहरूका डाटाहरू हाम्रोमा पब्लिस्ड भइसकेका हुन्छन् है। त्यसले गर्दा आर्थिक सर्वेक्षणका डाटाहरू 8 महिनाका हुन्छन्, साउनदेखि फागुनसम्मका मात्रै हुन्छन्। साउनदेखि फागुनसम्मका डाटा लिएर हजुरको जेठमा आर्थिक सर्वेक्षण निकालिन्छ। त्यसले गर्दा केही केही डाटाहरू अनुमानित हुन्छन्, यथार्थ आएका छन् भने यथार्थ डाटा यो हो है पनि म हजुरलाई भनिदिनेछु है। जस्तो जिडिपी, कुल ग्रास्त उत्पादन, जिडिपी 100% मानिन्छ। जिडिपी भनेको के हो त? देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्य निश्चित अवधिमा, एउटा निश्चित अवधिमा देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्य नै कुल ग्रास्त उत्पादन हो। कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? प्राथमिक क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? प्राथमिक क्षेत्रको योगदान 24.56% होइन, 24.56%। जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? 12.53% र जिडिपीमा तृतीय क्षेत्रको योगदान, जसलाई सेवा पनि भनिन्छ, जिडिपीमा सबैभन्दा बढी कुन सेक्टरको योगदान छ? सेवाको छ, 62.90%, 62.90%। प्राथमिक क्षेत्रमा कृषि, वन, मत्स्य, खानी तथा उत्खनन, अब फेरि त्यस्तो गहिराइमा जानु परेन। द्वितीय क्षेत्रमा औद्योगिक उत्पादन, निर्माण, ग्यास, पानी, विद्युत, वाष्प, वायु द्वितीय क्षेत्रमा। तृतीय सेवा, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन सबै सेवामा पर्छन्। अर्थात् जिडिपीमा सबैभन्दा बढी योगदान कुन सेक्टरको छ त? सर्भिसको छ है। अब प्राथमिक, द्वितीय, तृतीय ख्याल भयो। अब यो भित्रको सेक्टरभित्र यस्ता 17-18वटा विषय हुन्छन्, त्यसलाई केलाई फोकस गर्ने त? जिडिपीमा कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान कति छ जिडिपीमा आर्थिक वर्ष 80-81 कति रहने अनुमान गरिएको छ? 24.09%। यस्ता 3-4वटा सेक्टर फोकस गरिदिन्छु। अब पहिला पनि त्यसैलाई भन्थेँ, यसैलाई ख्याल गर्नुहोला। जिडिपीमा कृषि, वन तथा मत्स्य क्षेत्र, हजुरलाई कृषि मात्रै भने पनि 24.09, कृषि, वन तथा मत्स्य जोड्यो त सकिहाल्यो है, किनकि त्यहाँबाट खानी तथा उत्खनन मात्रै निकालिएको हुन्छ कि। अब जिडिपीमा औद्योगिक उत्पादन क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ अहिले? औद्योगिकको 4.87%। निर्माण क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? निर्माणको 5.41%, 41%। शिक्षा क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ?
शिक्षाको 8.5%। ल, यसरी केही डाटाहरू कृषि, औद्योगिक उत्पादन, निर्माण, शिक्षा, यसलाई मेन प्रायोरिटी दिनुहोस्। अब अरू आफूलाई थाहा छ ठिक छ, नभए अब धेरै प्रेसर नदिनुहोस्, सकियो, तिनलाई चाहिँ नछोड्नुहोस्। अब अहिले हाम्रो आर्थिक वृद्धि दर कति छ त? आर्थिक वर्ष 80-81 हाम्रो आर्थिक वृद्धि दर कति छ त? आर्थिक वृद्धि दर 80-81 नेपालको आर्थिक वृद्धि दर कति छ? अहिले हाम्रो आर्थिक वृद्धि दर 3.87% होइन त, 3.87%। अब 81-82 आर्थिक वर्ष 81-82 आर्थिक वृद्धि दर कति पुर्याउनु लक्ष्य लिएको छ बजेटले? 6% लक्ष्य छ। 81-82 कति पुर्याउने हो? 6%। यो बजेटको लक्ष्य हो, बजेटको लक्ष्य। अब आर्थिक वृद्धि दर हेर्दा प्रदेश वाइज पनि ख्याल गर्नु है, प्रदेश वाइज पनि ख्याल गर्नु है। प्रदेश वाइज भनेको क्रम मिलाउन सक्नु क्या हजुरले, सबैभन्दा बढी कुनको गण्डकीको छ क्यारे होइन, गण्डकीको छ, सबैभन्दा कम कुनको छ? सुदूरपश्चिम र कर्णालीको छ। त्यो किताबमा हेर्दा प्रदेश वाइजको आर्थिक वृद्धि दरलाई फोकस गरिहाल्नुहोस्, क्रम मिलाउनुहोस्, त्यहाँ क्रममा चाहिँ जान्नुहोस्, क्रममा आर्थिक वृद्धि दर बढी भएका प्रदेशहरूको क्रम मिलाउनुहोस्, धेरैबाट थोरै भएका, थोरैबाट धेरै भएका भनिदिन्छ त्यहाँ, आफूले त्यसलाई त्यहीँ छुट्या छ भने त्यसलाई ख्याल गर्नु है। अब त्यस्तै आर्थिक वर्ष 80-81 हाम्रो प्रति व्यक्ति राष्ट्रिय आय कति छ त? प्रति व्यक्ति राष्ट्रिय आय, प्रति व्यक्ति राष्ट्रिय आय कति छ? $1456 भन्नुहुन्छ होइन त प्रति व्यक्ति राष्ट्रिय आय। प्रति व्यक्ति खर्चयोग्य आय, ऋण खोजेर भए पनि खर्च गरिन्छ नि त, खर्चयोग्य आय, त्यो भएर खर्चयोग्य आय बढ्छ। प्रति व्यक्ति खर्चयोग्य आय कति छ अहिले हाम्रो? $1843 होला होइन त प्रति व्यक्ति खर्चयोग्य आय $1843 भने जिडिपीमा प्रति व्यक्ति आय कति छ त अहिले हाम्रो? जिडिपीमा प्रति व्यक्ति आय, प्रति व्यक्ति आयलाई तिनतिरबाट हेरिदिने है, ख्याल गर्नुभएको छ? नभएदेखि छुटेको छ भने यो पाटोलाई एकपल्ट ख्याल गरिदिने। जिडिपीमा कुल ग्राहस्थ उत्पादनमा प्रति व्यक्ति आय, प्रति व्यक्ति आय कति हो? $1434। ल, यो डाटामा छ भने यसलाई ख्याल गर्नु। प्रति व्यक्ति राष्ट्रिय आय $1456, प्रति व्यक्ति खर्चयोग्य आय 1843, खर्चयोग्य आय जहिलेसुकै बढ्छ र जिडिपीमा प्रति व्यक्ति आय अलिकति कम हुन्छ $1434। अब केही भन्नु तपाईँलाई प्रति व्यक्ति आय मात्रै भन्यो भने तपाईँहरू गइदिने $1456 केही पनि भनेन भने है, किनकि हामी सौर योजनाको अन्त्यमा कति पुर्याउने भनेर डाटा हेर्दै जान्छौँ, यसैलाई 2351 भन्नुहुन्छ नि त हो यसमा यसरी। अब अहिले हाम्रो मुद्रास्फीति दर कति छ? आर्थिक वर्ष 80-81 आर्थिक वर्ष 80-81 मुद्रास्फीति दर, मोनी इन्फ्लेसन रेट, मुद्रास्फीति दर 5.44%। अब यहाँनिर है, अब पुरानो डाटा हेर्नु भएको छ, यसमा अपडेट हुनुपर्छ। आर्थिक सर्वेक्षणले के भन्छ? फागुनसम्मको मात्रै मुद्रास्फीति दर भन्छ। मुद्रास्फीति दर भनेको सामान्य अर्थमा बजारको मूल्य वृद्धि दर हो। सामान्य अर्थमा वस्तु तथा सेवाको मूल्य बढ्ने, हाम्रो क्रय शक्ति, पैसाको भ्यालु घट्ने, ख्याल गर्नुभएको छ है, च्याट पनि गर्नुभएको छ। मुद्रास्फीति दर 5.44, त्यसको त च्याट भएको छैन, देखाएको छैन मैले। अब फागुनसम्मको हेर्दा 6.08% थियो। फेरि मौद्रिक नीति साउनमा आउँछ, त्यसले जेठसम्मको निकाल्छ, त्यसले 5.62% भन्थ्यो। फेरि भदौमा निकालेको राष्ट्र ब्याङ्कले यो तथ्याङ्क वर्षभरि 12 महिनाको कति थियो त? हेर्नु त, आर्थिक सर्वेक्षणले 8 महिनाको भन्छ, मौद्रिक नीतिले 11 महिनाको भन्छ। अब त हामीलाई त वर्षभरिको चाहियो नि त भेटिएसम्म त 5.44%। अब मुद्रास्फीति दर 81-82 कतिको लक्ष्य छ, कतिभन्दा बढ्न नदिने भनेको छ मुद्रास्फीति दर अहिले? ल भन्नु त, मुद्रास्फीति दर आर्थिक वर्ष 81-82 मुद्रास्फीति दर कतिभन्दा बढ्न नदिने भन्छ बजारको मूल्य वृद्धि दर। चालु बजेट अनुसार, चालु बजेट अनुसार नेपालको मुद्रास्फीति दर कतिभन्दा बढ्न नदिने भन्यो भने 5.5% लक्ष्य भन्नु होला, किन यहाँ फरक छ नि त। मौद्रिक नीति अनुसार भन्यो भने, मौद्रिक नीति 81-82 अनुसार भन्यो भने 5% लक्ष्य छ, हेर्नु त।
एउटै आर्थिक वर्षमा बजेटले एक थरी भन्छ, मौद्रिक नीतिले अर्को थरी भन्छ नि त। हजुर एकदम बजेट अनुसार 5.5, मोनिटरी पोलिसी अनुसार 5, एकदम क्लियर हुनुहुन्छ साथीहरू। त्यसलाई पनि क्लियर, अझै क्लियर भएको त सकिहाल्यो, नभएकोमा मात्रै है। 6.08 सन्तोष सर, 6.08 भनेको फागुन मसान्तसम्म, 2080 फागुन मसान्तसम्म 6.08, 2081 जेठसम्म, जेठ मसान्तसम्म 5.62, वर्षभरि 5.44। अब त्यो पुरानोमा फर्किनु परेन, पुरानोमा फर्किनु परेन है। अब रेमिटेन्स कति भित्रियो त आर्थिक वर्ष? आर्थिक वर्ष 81 80-81मा रेमिटेन्स कति आयो त अहिले हाम्रोमा? रेमिटेन्स विप्रेषण, विदेशमा गएका नेपालीले पठाएको पैसा कति आयो त जम्मा? ख्याल गर्नुभएको छ कति रे? 14 खर्ब 40 अर्ब होइन, 14 खर्ब 40 अर्ब रेमिटेन्स कति भित्रियो? अब हेर्नु त, आर्थिक सर्वेक्षणले त फागुनसम्मको मात्रै भन्छ नि त 9 खर्ब, यसले त वर्षभरिको भन्यो नि त, फेरि नयाँ डाटा आयो नि त। ल रेमिटेन्समा जिडिपीमा रेमिटेन्सको योगदान कति रहने अनुमान गरेको छ? जिडिपीमा रेमिटेन्सको योगदान त भन्दैन, अनुपात भन्छ होइन त, अनुपात, किनकि रेमिटेन्स भनेको बाहिरबाट आएको आम्दानी हो, जिडिपी भनेको देशभित्रको आम्दानी हो। 22.85% हजुरले त्यहाँ लेखिसक्नु भएको छ, 85%। यो कहिलेको हो? 79-80को हो नि, फेरि 80-81को त आउने बेला भएको छैन नि, फेरि 79-80को भनेर क्वेसन सोधिन्छ नि यहाँ फेरि 79-80को। ए 14 खर्ब 45 अर्ब, ओहो ल है, सरी 14 खर्ब 45 अर्ब गरौँ त, thank you. 14 खर्ब 45 अर्ब, 14 खर्ब 45 अर्ब, 14 खर्ब 45 अर्ब, 14 खर्ब 45 अर्ब गराउँछ है, किन गत साल पनि त अफिसरलाई सोधेको थियो नि त 12 खर्ब 20 अर्ब भनेर, 14 खर्ब 45 अर्ब। जिडिपीमा रेमिटेन्सको अनुपात रेसियोमा हेरिन्छ 22.85% रहने अनुमान रहेको छ, अनुमान होइन यथार्थ हो। ल अब आर्थिक कुरा है। अब त्यस्तै अहिले हाम्रो अब एउटा डाटामा लगेँ है, अस्ति भन्सार दिवसमा भनेको छ, यो डाटामा लगेँ है। आर्थिक वर्ष 80-81मा नेपालमा आयात कति पैसाको आयात गरियो त? आयात कति पैसा बराबरको आयात गरियो, इम्पोर्ट गरियो? 15 खर्ब 92 अर्ब। त्यो समसामयिकमा अपडेट गरेर राखिदिएको छु, त्यसमा पनि हेर्नुभयो होला। 15 खर्ब 92 अर्बको आयात गरियो। निर्यात कतिको गर्यो त नेपालले यो वर्ष? निर्यात जम्मा 1 खर्ब 52 अर्बको निर्यात गर्यो। यो त अस्ति अफिसर क्याडेटलाई पनि सोध्दै थियो गएको शनिबार, कतिको निर्यात गऱ्यौँ भनेर। हाम्रो व्यापार घाटा कति हो त? व्यापार घाटा यहीँबाट निक्लिहाल्छ, 14 खर्ब 40 अर्ब व्यापार घाटा। नेपालको आर्थिक वर्ष 80-81मा व्यापार घाटा कति छ? 14 खर्ब 40 अर्ब है। नयाँ डाटा हो, भन्सार दिवसको दिन आएको हो, त्योभन्दा अगाडि आएको थिएन हामीले पढ्ने बेलामा, नयाँ आएको हुनाले यसमा अपडेट छैन भने अपडेट गरौँ र समसामयिकमा पनि अलिकति व्याख्या गरिदिएको छु। व्यापार घाटा बढी भएको देश कुन हो? यो त ढुक्कै छ, व्यापार घाटा बढी भएको देश भन्यो भने भारत, र व्यापार नाफा बढी भएको देश भन्यो भने यसमा चाहिँ ढुक्क छैन अहिले। व्यापार नाफा सधैँ अफगानिस्तान हुन्थ्यो, अहिले चाहिँ अफगानिस्तान दोस्रो स्थानमा छ, दोस्रो स्थानमा छ, पहिलो स्थानमा डेनमार्क। किन गत साल अफगानिस्तान थियो, त्यसले गर्दा अफगानिस्तान भनियो होला, अहिले चाहिँ व्यापार नाफा बढी भएको डेनमार्क। यो नयाँ डाटा आएका हुन्। भन्सार दिवस जनवरी 26 तारिकको दिन बल्ल भन्सार विभागले केही डाटा मात्रै निकाल्यो क्या, त्यहाँ धेरै डाटा त निकालेन यसले, धेरै त्यो हुनाले धेरै विश्लेषणमा जानुपर्ने, यतिलाई जिकेलाई चाहिँ यति विश्लेषणमा जानुपर्ने। अब पढ्ने बेलामा त आयात निर्यातको अवस्थामा हजुरले पढ्ने कुरा त छँदैछन्, जिकेलाई चाहिँ यो डाटालाई फोकस गर्नु होला। अब अर्थतन्त्रका केही महत्त्वपूर्ण सुधार सूचकहरूलाई अगाडिपट्टिका कुराहरूलाई सकाएँ। अब कृषि, अब कृषिमा कतिको अपडेट हुनुहुन्छ भन्ने कुरा हो। आर्थिक वर्ष 80-81मा सबैभन्दा बढी उत्पादनको आधारमा हाम्रोमा धान, मकै, गहुँ, कोदो, जौ, फापर जे हो ख्याल गर्नुभएको छ, सकियो।
दलहन बालीमा खाद्यान्नमा धान, मकै, गहुँ, कोदो, जौ, फापर भन्नुहुन्छ। दलहन बालीमा मसुरो, भटमास, मास। सार्वजनिक ऋणपट्टि नजाम क्यारे, सार्वजनिक ऋणमा मैले त्यति फोकस गरेको छैन हजुरहरूलाई, किताबमा त्यहाँ हेर्नु होला त्यस्तो भयो भने खासै सार्वजनिक ऋणपट्टि नजाऊँ। अहिले त 26 करोड पुगिसक्यो भनेर आइरहेछ, त्यो त्यतातिर म गइनँ है। सार्वजनिक ऋणमा ब्याङ्किङको पाटो हुन्थ्यो भने सार्वजनिक ऋणलाई नै फोकस गरिन्थ्यो, यता त्यति गर्दैन। तर अब कुरा गरिहाल्नुभयो, एकपटक हेर्न चाहिँ हेर्नु होला है, मैले फेरि अङ्क भन्नुपर्छ नि त, ठ्याक्कै जस्ता तस्तै एकपटक हेर्न चाहिँ हेर्नु होला है। किताबमा हेर्दाखेरि सार्वजनिक ऋण कति छ भनेर त्यो आर्थिक सर्वेक्षणको डाटामा जानु होला। नभएदेखि हजुरहरूको एउटा अर्को पनि उपाय छ है सार्वजनिक ऋणमा। अर्कोमा तपाईँहरू केमा जानुहुन्छ भने अपडेटमा जाने हो भने अपडेटमा सार्वजनिक ऋणको पाटो हेर्ने हो भने मैले तपाईँलाई कहाँ हेर्नुहोस् भन्छु भने हामीले योभन्दा अगाडि 2081 मङ्सिर 26 गते जस्तो लाग्छ, मङ्सिर 26 गते त्यहाँ सिडेप नेपालले एउटा फेसबुक पेजमा समसामयिक सेयर गरेको थियो नि, समसामयिक, त्यसमा लास्टमा समसामयिक सेयर गरेको छ है। त्यसको लास्टमा हजुरको योभन्दा अघिल्लो समसामयिक है, त्यसको लास्टमा नेपाल राष्ट्र ब्याङ्कले निकालेका तथ्याङ्कहरू भदौको 2 गतेतिर निकालेका तथ्याङ्कहरू, त्यहाँ मुद्रास्फीति दर, रेमिटेन्स भने नि म त्यहाँबाट अपडेट भएको हो कि, त्यसमा हेर्नु होला है। फेरि त्यो सार्वजनिक ऋणहरू हेर्ने भने चाहिँ अब आर्थिक सर्वेक्षणमा नजानुहोस्, वर्षभरिको हेर्ने भने त्यहाँ हेर्नु होला है। म अहिले त्यो डाटा चाहिँ ठ्याक्कै अङ्कमा भन्न सकिनँ नि त, अङ्कमा भन्न फेरि करिब भनेर त मजा आउँदैन, करिब भनेर मजा आउँदैन, अङ्कमा भन्यो भने बल्ल खेल्न सजिलो हुन्छ, किन उसले त करिब त भन्दैन, उसले त अङ्कमा खेलिदिन्छ। योभन्दा अघिल्लो समसामयिक सेयर गरेकोमा लास्टमा 10 पेज जति त्यो नेपाल राष्ट्र ब्याङ्कले लेखेका तथ्याङ्कहरू छन्, त्यसमा चाहिँ हजुरहरूले सार्वजनिक ऋण कति छ भनेर त्यो वर्षभरिको चाहिँ त्यहाँनिर हेर्नु होला, अहिलेको 26 खर्बमा जानु पर्दैन है। यस्तो डाटाको सोर्स भनेको हजुरको जस्तो यो डाटा मैले भने भन्सार विभागले जनवरी 26 हाम्रो भन्सार दिवस हुन्छ नि, जनवरी 26 त भन्सार दिवसमा न्युजमा आएको डाटाहरू र त्यति बेलामा भन्सार विभागले आफ्नो साइडमा पनि यो डाटाहरू अपडेट गरेर राखेको थियो है। यो भन्सार विभागको डाटा हो। अब मैले यहाँ हजुरले सार्वजनिक ऋण, नेपालको मुद्रास्फीति दर अनि हजुरको रेमिटेन्स कति भित्रियो भनेर कुरा गऱ्यौँ नि, यो नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको डाटा हो। 81 भदौ 2 गतेतिर हो। राष्ट्र ब्याङ्कको साइडमा जानु भने त भेट्नुहुन्न, तर हामीले समसामयिकमा सेयर गरेको लास्टमा चाहिँ राखिदिएका छौँ, त्यति बेला राख्छ उसले, पछि हटाइदिन्छ क्या, त्यहाँ राख्दैन त्यसले। त्यसले गर्दा त्यसरी हो सोर्स भनेर त यिनै नै हुन्। अनि आर्थिक सर्वेक्षण हो, योजना हो, बजेट हो, आधिकारिक डकुमेन्ट नै हुन् यहाँबाट लिने सोर्स त है। ल यसरी है, त्यसमा हजुरले सार्वजनिक ऋण हेर्नु पऱ्यो भने यो पाटोबाट हेरिदिने है, यो आर्थिक सर्वेक्षणको त किताबबाट नहेर्ने, त्यहाँ त फागुनसम्मको मात्रै हुन्छ, फागुनसम्मको त सोध्दैन हामीलाई, सोद्धा त वर्ष आर्थिक वर्षभरिको सोधिन्छ, यो पाटोमा ख्याल गर्नु होला है, त्यति बेलाको हेर्नु पऱ्यो भने। अब कृषिमै छौँ है। कृषिमै अब तपाईँ अपडेट हुनुपर्नेमा जस्तो त्यहाँका कृषि बालीहरूमा ख्याल छ नि त, चियाको बारेमा ख्याल गर्नुभएको छ, कफीको बारेमा ख्याल गर्नुभएको छ, एभोकाडोको बारेमा ख्याल गर्नुभएको छ, जैतुनको बारेमा ख्याल गर्नुभएको छ, ड्रागन फ्रुट्सको बारेमा ख्याल गर्नुभएको छ। त्यो पाटोलाई फेरि छैन भने एकपटक दोहोऱ्याउने। अनि एक गाउँ एक उत्पादन ख्याल छ नि, सन् 1980बाट सुरु भएको, 1980को दशकबाट जापानबाट सुरुवात भएको, नेपालमा आर्थिक वर्ष 63-64बाट सुरुवात भएको, अहिले 42 जिल्लामा लागू छ, पहिलो दोलखाबाट सुरुवात भएको थियो। त्यस्तोमा त्यहाँ केही फोकस गरेका जिल्लाहरू छन्, हजुरले त्यो जिल्लाको पाटोलाई ख्याल गर्नुभएको छ, नभए एकपटक 15-20वटा जिल्ला सम्झिने गरेर, धेरै 42 जिल्ला सम्झिने गरेर होइन नि, फेरि एक गाउँ एक उत्पादनमा छुटेको छ भने त्यसलाई हेर्नुहोस्। अनि हजुरको अर्को पाटो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 73-74 एक गाउँ एक उत्पादन लागू भएको ठिक 10 वर्षपछि आर्थिक वर्ष 73-74बाट लागू भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 73-74बाट लागू भएको छ, 73-74बाट लागू भएको थियो। यो 10 वर्ष भनेको छ 82-83सम्म। हेर्नु त, एक गाउँ एक उत्पादन कति वर्ष त भनेको छैन नि त, तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 10 वर्ष भनिदिन्छु। सार्वजनिक संस्थानको पाटोमा जान्छु है, अहिले उद्योगमा जान्छु। एकदम त्यो पाटोहरूलाई क्लियर, यतातिरको पाटोहरूलाई मैले भन्ने डाटा त भनिदिन्छु, मैले सम्झना नभएको डाटाहरू चाहिँ यो पार्ट हेर्नु होला भन्छु, त्यो पार्ट चाहिँ हजुरले पनि ख्याल गर्नु होला है। हजुरको कतिपय कौतूहलता हुन्छ, यसमा आएन जस्तो लाग्यो भने च्याट गर्नु होला, यो पाटो यहाँ छ है भनिदिन्छु हजुरले, आज सर त्यसलाई हेर्ने भनिदिन्छु मैले। 73-74देखि 82-83सम्म यसको लक्ष्य के हो त? 21 सुपर जोनमा सञ्चालन गर्ने हो। तर एक गाउँ एक उत्पादनको लक्ष्य त छैन नि त कति जिल्लामा सञ्चालन गर्ने भनेर, तर यसको त लक्ष्य पनि देखियो 21 सुपर जोन अर्थात् 21 जिल्लामा सञ्चालन गर्ने। हाल 16 जिल्लामा सञ्चालन भएको छ 16 सुपर जोनमा। त्यो 16 सुपर जोनहरू सर एकपटक हेरिदिने, त्यसमा भुलिएको छ भने हेरिदिने, कफीको लागि गुल्मी भन्ने जस्तो, सुन्तलाको लागि स्याङ्जा भन्दै त्यसरी हेरिदिने, बालीहरू भुलिएको छ भने। अनि यहाँ अर्को तपाईँले कृषि गणनामा आफ्नो छुटेको छ भने कृषि गणनालाई ध्यान दिने। कृषि गणनामा के पाटोलाई ध्यान दिने त? अहिले हाम्रोमा कृषिमा कुल कृषि खेतीयोग्य जमिन कति छ? 22,18,000 हेक्टर भन्नुहुन्छ होइन त? 22,18,000 हेक्टर छ कुल कृषियोग्य जमिन। अहिले कृषियोग्य जमिन बढी भएका जिल्ला 5वटा भनेर त भन्न सकिन्छ नि त, होइन त? कृषियोग्य जमिन बढी भएका जिल्ला कहाँबाट जान्छ? मोरङको क्रम हुन्छ, मोरङ, झापा, सिरा, सर्लाही, सप्तरी भनेर, सिरा, सर्लाही, सप्तरी, त्यसरी 5वटा। कृषियोग्य जमिन कम भएका तिनी 5वटा जिल्ला। अनि कृषि पेसामा संलग्न परिवार कति छन् अहिले हाम्रोमा? करिब 62% भन्नुहुन्छ। हामीलाई गत साल पनि सोधेको क्वेसन हो कृषि पेसामा संलग्न परिवार। अब फेरि त्यसैलाई 41,31,000 होइन, 41,31,000 परिवार, अर्थात् कुल परिवार सङ्ख्याको 62% कृषि पेसामा संलग्न छन्। कृषि पेसामा बढी जनसङ्ख्या बढी भएको जिल्लाहरू कुन हो? परिवार बढी भएको जिल्ला झापाको क्रम जान्नुहुन्छ, झापा मोरङ। अनि कम भएको जिल्ला मनाङ मुस्ताङको क्रम जान्नुहुन्छ। त्यसमा आफ्नो कमजोरी छ भने त्यसलाई क्लियर गर्ने। अहिले हाम्रो कृषि पेसामा संलग्न जनसङ्ख्या कति छ भन्यो भने 66.8%, करिब 67% जनसङ्ख्या कृषि पेसामा संलग्न छ। अब त्यहाँ कृषि गणनाबाट हेर्दाखेरि के अर्कोलाई केमा सामान्य ध्यान दिनु होला भने, जस्तो मकै उत्पादन बढी हुने जिल्ला कुन हो, प्रदेश कुन हो, धान बढी उत्पादन हुने प्रदेश कुन हो, जिल्ला कुन हो, त्यस्तोमा छुटेको छ भने त्यो तालिका बनाइएको छ त्यो किताबमा, त्यो तालिकाबाट त्यस्तोमा छुटेको छ भने सरसरतिर एकपल्ट ख्याल गरिदिने। त्यस्तोमा जोडा मिला भन्न सक्ने सम्भावना बढी हुन्छ, नभए सिङ्गल सोध्न सक्ने सम्भावना बढी हुन्छ अहिले है। त्यो हुनाले कृषि गणनाबाट छुटेको छ भने त्यसलाई ख्याल गरिदिने। अब उद्योगको पाटोमा जाऊँ त। यो पाटोबाट त्यहाँ छुटे जस्तो लागेको छ भने त्यहाँ किताबमा रेजा लगाइहाल्ने, यसलाई हेर्न बाँकी रहेछ है भनेर ख्याल गर्ने नि फेरि त्यो उद्योगको पाटोमा अहिले हाम्रो स्वदेशी लगानीका उद्योग, यसलाई त्यति फोकस गरिन, 9344वटा छन्, प्रति उद्योग रोजगारी 75 जनाले पाएका छन्, ख्याल गर्नु भएकै छ। करिब 7 लाखले स्वदेशी लगानीका उद्योगमा रोजगारी पाएका छन्। विदेशी लगानीका उद्योग हाम्रोमा अहिले 6111 छन्। विदेशी लगानीका उद्योग 6111 छन्। विदेशी लगानीका उद्योगमा सङ्ख्याको आधारमा हाम्रोमा सबैभन्दा बढी उद्योग भएका देशहरू क्रममा जानुहोस्। सङ्ख्यामा सबैभन्दा बढी एकमा चीन भन्नुहुन्छ, दोस्रोमा भारत भन्नुहुन्छ, भारतका उद्योग छन्, तेस्रोमा अमेरिका भन्नुहुन्छ सङ्ख्याको आधारमा, चौथोमा कुन हो? दक्षिण कोरिया भन्नुहुन्छ, दक्षिण कोरिया। यस्तोमा क्रममा जाने है, दक्षिण कोरिया। पाँचौँमा कुन हो त? बेलायत। गत साल पाँचौँमा जापान थियो, अहिले पाँचौँमा बेलायत छ। सङ्ख्याको आधारमा क्रम मिलाउनुहोस्। अब चीनका 2368, भारतका 843, त्यसरी फोकस गर्नु पर्दैन। सामान्य आफूलाई आउँछ भने आउँछ, आउँदैन भने अब सङ्ख्याको पछाडि लगाएर अलमल पर्ने होइन। अब लगानीको आधारमा हाम्रोमा सबैभन्दा बढी उद्योगमा लगानी गर्ने देश कुन हो? एक नम्बरमा चीनै भन्नुहुन्छ होइन त, एक नम्बरमा चीन, दोस्रो नम्बरमा भारत हो, तेस्रो नम्बरमा कुन हो? चीन हङकङ भन्ने छ होइन त। हङकङ 100 वर्ष चीनको, 100 वर्ष बेलायतको हुन्छ, हङकङ, चीन हङकङ। चौथोमा दक्षिण कोरिया, पाँचौँमा अमेरिका। लगानीको आधार भनेको छ कि सङ्ख्याको आधार भनेको छ? दक्षिण कोरिया र अमेरिका। लगानीको आधार र सङ्ख्याको आधार कुन भनेको छ जाँचमा, त्यसलाई प्रायोरिटी दिने। सम्झना छ सकियो, सम्झना छैन भने एकपटक त्यसलाई यसलाई सम्झिदिने। अब यहाँभित्र त्यहाँ किताबमा जानु परेन, यति भएपछि हानिहालिन्छ है। अब अहिले हाम्रोमा सार्वजनिक संस्थानमा जाउँ त। सार्वजनिक संस्थान भन्नुभएको छ। सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस, नेपाल सरकारको पूर्ण स्वामित्व भएका, नेपाल सरकारको अधिकांश स्वामित्व भएका, नेपाल सरकारको आंशिक स्वामित्व भएका निकाय नै सार्वजनिक संस्थान हुन्। पूर्ण स्वामित्व भनेको 100% नेपाल सरकारको लगानी हुन्छ। अधिकांश स्वामित्व भनेको 50% भन्दा बढी नेपाल सरकारले लगानी गर्छ र आंशिक स्वामित्वभन्दा भनेको 50% भन्दा तल नेपाल सरकारले लगानी गर्छ। त्यस्ता संस्थानहरू पर्छन्। यस्ता अहिले हाम्रोमा 44वटा छन्। अब मैले हजुरको हामी अहिले कुन आर्थिक वर्षका डाटाहरू पढिरहेका छौँ? आर्थिक वर्ष 80-81का डाटा पढिरहेका छौँ नि। तर सार्वजनिक संस्थानको हकमा आर्थिक वर्ष कहिलेका हुन्? 79-80का डाटा हुन्। किन एक वर्ष अगाडिको पढिन्छ त यसको? सार्वजनिक संस्थानले हरेक वर्ष आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। 80-81 आर्थिक वर्ष 80-81को त आर्थिक वर्ष समाप्त भएको 6 महिना भनेको त 81 पुस मसान्त हुन्छ। बल्ल आर्थिक वर्षभित्रको यिनीहरूले 80-81को त भर्खर साधारण सभा सम्पन्न गर्दैछन्, यिनीहरूको अवस्था के छ भनेर यो आर्थिक सर्वेक्षणमा आउँदैन, अर्को आर्थिक सर्वेक्षणमा आउँछ कि। त्यसले गर्दा सार्वजनिक संस्थानका डाटा जहिलेसुकै एक वर्ष अगाडिका पढिन्छ है। त्यो आर्थिक वर्ष 79-80 अनुसार भन्यो भने झुक्किन पाइएन, नाफामा कति छन् घाटामा कति छन् भने 79-80 अनुसार सोध्ने हामीलाई, कि चालु आर्थिक सर्वेक्षण अनुसार भन्छ त्यहाँ क्वेसन भन्दा चालु आर्थिक सर्वेक्षण अनुसार भने पनि अहिले म अपडेट हुँदै गरेको छु त्यसलाई भन्ने, आर्थिक वर्ष 79-80 अनुसार गत साल जस्तो झुक्कन थाल्यो भने पनि अहिले हामी लेख्दै गरेकालाई ख्याल गर्ने। नाफामा कति छन्? नाफामा 26, घाटामा कति छन्? घाटामा 15। शून्य कारोबार कतिवटा हो? ख्याल गर्नुभएको छ, शून्य कारोबार, शून्य कारोबार 3, यसरी 44 भएका त हुन्। नाफामा 26, घाटामा 15, शून्य कारोबार 3। अब थोरै नाफामा पाँचवटा, नाफाको पाँचवटा क्रममा जानुस्, घाटाको पाँचवटा क्रममा जानुस्, शून्य कारोबार पनि हेरौँ। ल, नाफामा रहेका सार्वजनिक संस्थानहरू आर्थिक वर्ष 79-80मा नाफामा रहेको सार्वजनिक संस्थान एक नम्बरमा कुन हो? आयल निगम भन्नुहुन्छ, ख्याल गर्नुभएकै छ जस्तो लाग्छ मलाई, आयल निगम, यो दोहोऱ्याउने मात्रै हो। दोस्रो नम्बरमा हजुरको पनि एकपटक रिपिट हुन्छ भनेर त हामी। दोस्रो नम्बरमा कुन हो? दोस्रोमा विद्युत प्राधिकरण होइन त, विद्युत प्राधिकरण, विद्युत प्राधिकरण। तेस्रो नम्बरमा कुन हो? तेस्रोमा टेलिकम, दूरसञ्चार कम्पनी, दूरसञ्चार कम्पनी नाफाको तेस्रोमा। चौथोमा कुन हो? नागरिक लगानी कोष, नागरिक लगानी कोष। पाँचौँमा कुन हो? निक्षेप तथा कर्जा सुरक्षण कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष है। ल, यसरी पाँचवटा नाफामा क्रममा जानुस्। प्रायः हामीलाई सोद्धा पहिलो पनि भन्छ, हुन त एक दुई पटक क्रम मिलाउनुहोस् पनि भनेको छ आर्थिक वर्ष 79-80 अनुसार है। अब घाटामा जानु त, अहिले एक नम्बर घाटामा रहेको सार्वजनिक संस्थान कुन हो? वायु सेवा निगम, नेपाल वायु सेवा निगम, वायु सेवा निगम एक नम्बर घाटामा। दोस्रो नम्बर घाटामा कुन हो? दोस्रो नम्बरमा के अरे खानेपानी संस्थान, खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान। तेस्रो नम्बरमा कुन हो? डिडिसी, दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान। चौथो नम्बरमा कुन हो? उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना। पाँचौँ नम्बरमा कुन हो? Nepal television, Nepal television, NTV। ल, यसरी नाफामा घाटामा है, नाफामा घाटामा पाँचवटा क्रममा जाने। अब शून्य कारोबार, वायु सेवा निगम, खानेपानी संस्थान, दुग्ध विकास संस्थान, Udaipur cement, Nepal television. Radio Nepal कहाँ पर्छ भनेर नखोज्नु होला, 44 भित्र रेडियो नेपाल छैन है। अब शून्य कारोबार, शून्य कारोबार शून्य सम्मान त कम हुन्छ हेर्नु, त्यही पनि म राख्छु यहाँ दिएको मध्ये कुन सार्वजनिक संस्थान शून्य कारोबार। अब हेर्नु त, यस्तोमा हाल सञ्चालन नरहेका, हेरौँ न, बन्द रहेका संस्थानहरू कतिवटा छन्, बन्द रहेका सार्वजनिक संस्थान कतिवटा छन्। अहिले हाम्रो 44वटा सार्वजनिक संस्थानमध्ये सञ्चालनमा भन्यो भने त जम्मा 38वटा हो नि त, सञ्चालनमा 38वटा, 6वटा त बन्द छन्। 6वटा बन्दमा 3वटा शून्य कारोबार भनिन्छ, बाँकीलाई किन शून्य कारोबार भनिँदैन त्यो पनि भन्छु। बन्द रहेका जनकपुर चुरोट कारखाना बन्द छ नि त, बन्दमा पऱ्यो नि त जनकपुर चुरोट। बुटोल धागो, बुटोल धागो कारखाना यो पनि बन्दै हो नि त, 10-12 वर्ष भयो नि त बन्द भएको बुटोल धागो पनि होइन। अर्को Orient and Magnesite, Orient and Magnesite यो पनि बन्द हो, ओरिएन्ट एन्ड म्याग्नेसाइट यो पनि बन्द हो। यो चक्खरी उत्पादन गर्ने कारखाना हो ओरिएन्ट एन्ड म्याग्नेसाइट भनेर। अर्को छ national construction company, construction company यो पनि बन्द हो। नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी, यो पनि बन्द हो। र Nepal metal company, Nepal metal company. जान्नुहोस्, 6वटा बन्द छन्। 6वटा बन्द मध्ये शून्य कारोबार भनेर 3वटालाई भनिन्छ कि पछिल्लो 3वटा शून्य कारोबार, शून्य कारोबार। त्यहाँ पढ्दाखेरि झुक्किएला भनेर के हेर्नु भएको छ कि शून्य कारोबार, शून्य कारोबार 3वटा, 4 5 6, बाँकी सबै बन्द हुन्। 6वटा बन्द छन्, 6वटा बन्द मध्ये 3वटा शून्य कारोबार। अब यी 3वटाले के कारोबार गर्छन् र फेरि अहिले चलाएको देखिन्छ त, 42वटा चले जस्तो देखिन्छ नि त त्यहाँ त, 41वटा त। जनकपुर चुरोट कारखाना बन्द त बन्द हो नि, तर यसले के गर्छ, चुरोट उत्पादन त गर्दैन, यसले मधेस प्रदेशलाई जग्गा भाडामा लगाएको छ नि, जग्गा भाडा बापतको पैसा त जनकपुर चुरोट कारखाना लिमिटेडको नाममा आउला नि त, त्यसले गर्दा चले जस्तो देखिन्छ कि। तर चुरोट उत्पादन त बन्द गरेको छ। बुटोल धागो कारखाना बन्द त बन्द हो नि, सबै कर्मचारी निकाल्यो, तर अझै पनि केही कर्मचारी इक्विपमेन्ट सुरक्षाको लागि राखिएको हुनाले थोरै चले जस्तो देखिन्छ। ओरिएन्ट एन्ड म्याग्नेसाइटको हालत पनि त्यही हो। तर यो 3वटाको केही पनि छैन, कारोबारै जिरो छ। किन यो ब्यालेन्स सिटमा गएर जिरो निकाल्नु, जिरो कुन कुनको छ भनेर निकाल्नु पर्ने हुन्छ। शून्य कारोबार भन्यो भने 3वटामा जाने शून्य कारोबार है। यसरी सार्वजनिक संस्थान। अब सार्वजनिक संस्थानको वर्गीकरणमा अब एकपटक थोरै वर्गीकरणलाई चर्चा गर्छु। त्यहाँ हजुरहरूको त्यहाँ पुगेको छैन भने दिमाग त्यहाँनिर चाहिँ आँखा पुगेको छैन भने त्यसलाई ख्याल गर्नुहोस् है। सार्वजनिक संस्थानको वर्गीकरण, सार्वजनिक संस्थानलाई कति भागमा वर्गीकरण गरिएको छ? 6 भागमा। सेवा क्षेत्रका सार्वजनिक संस्थान, अर्को औद्योगिक क्षेत्रका सार्वजनिक संस्थान, औद्योगिक क्षेत्रका सार्वजनिक संस्थान, अर्को वित्तीय क्षेत्रका सार्वजनिक संस्थान, वित्तीय क्षेत्रका सार्वजनिक संस्थान, अर्को सामाजिक क्षेत्रका सार्वजनिक संस्थान, यहाँ आँखा पुगेको छैन यसलाई है। अर्को जनउपयोगी क्षेत्रका सार्वजनिक संस्थान, जनउपयोगी, र अर्को कुन हो? व्यापारिक क्षेत्रका सार्वजनिक संस्थान। यसलाई आँखा पुगेको छैन यसमा जानु है। सेवा क्षेत्रका सार्वजनिक संस्थान कतिवटा छन्? 11वटा। औद्योगिक क्षेत्रका 10वटा, वित्तीय क्षेत्रका 9वटा, सामाजिकका 5वटा, सामाजिकका 5वटा, जनउपयोगी 5 र व्यापारिक 4। यो पनि त क्वेसन हो हाम्रो लागि। 11 10 9 5 5 4। अब यस्तोमा तपाईँलाई वर्गीकरण भन्छ नि त जाँचमा त। अब यसलाई आफूको ध्यान पुगेको छ भने ठिक छ, सकियो। पुगेको छैन भने त्यहाँनिर एकपटक के हेरिदिने, सेवालाई हेर्दै नहेर्ने, छोडिदिने सेवालाई, किन हामीलाई लेख्नुपर्ने होइन सेवामा कुन पर्छ भनेर। सेवा भनेको कस्ता भन्नुहुन्छ भने national construction company, Nepal engineering consultancy सेवा केन्द्र, वायु सेवा निगम, रेलवे सेवा, औद्योगिक व्यवस्था निगम, नागरिक उड्डयन प्राधिकरण, यी सेवातिर काम। सेवालाई नहेर्नुहोस्। औद्योगिकमा झुक्किन्छ जस्तो मलाई लाग्दैन। जनकपुर चुरोट कारखाना के को हो? चुरोट उत्पादन गर्छ नि औद्योगिक। बुटोल धागो कारखाना धागो उत्पादन गर्ने भनेर स्थापना गरेको थियो नि औद्योगिक। ओरिएन्ट एन्ड म्याग्नेसाइट सक्खरी उत्पादन गर्थ्यो नि औद्योगिक। नेपाल मेटल कम्पनी धातुका सामानहरू बनाउन स्थापना गरेको थियो नि औद्योगिक। उदयपुर सिमेन्ट कारखाना के हो? औद्योगिक। हेटौँडा सिमेन्ट कारखाना के हो? औद्योगिक। उत्पादन गर्ने जति औद्योगिक। यसमा खासै कन्फ्युज हुँदैन, हुन्छ भने एकपटक हेर्नु त्यहाँ है। अब वित्तीय क्षेत्रका सार्वजनिक संस्थान, पैसाको कारोबार गर्ने नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नागरिक लगानी कोष, बिमा संस्थान, बिमा कम्पनी, यस्ता चाहिँ के हुन्? वित्तीयका हुन्। यसले पनि त्यति दुःख दिँदैन। अब तपाईँलाई सामाजिक र जनउपयोगी व्यापारिकमा एकपटक ख्याल गर्नु त। सामाजिक क्षेत्रका सार्वजनिक संस्थान ख्याल गर्नु भएको छ, ठिक छ, नभए एकपटक है। सामाजिकमा कुन कुन पर्छन्? गोर्खापत्र सामाजिक होइन त। सामाजिकमा गोर्खापत्र सामाजिक क्षेत्रको सार्वजनिक संस्थान हो। नेपाल टेलिभिजन सामाजिक क्षेत्रको सार्वजनिक संस्थान हो। अरू के छ सामाजिकमा? सांस्कृतिक संस्थान, सांस्कृतिक संस्थान सामाजिक हो। अरू के हो? के अरे राष्ट्रिय आवास कम्पनी, राष्ट्रिय आवास कम्पनी, यो पनि सामाजिक हो। र अर्को सामाजिकमा जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा। ख्याल छ ठिक छ, ख्याल छैन भने एकपटक यसलाई आँखा लाउने।
अब अर्को सोध्ने यहीँबाट यो कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर सोध्ने चलन छ। अब हेर्दाखेरि मन्त्रालय कतै छुटेको छ आफ्नो भने कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर यो पाटोलाई ख्याल गर्नु होला त। जस्तो गोर्खापत्र कुन मन्त्रालय त भन्दैन नि त्यसले त, गोर्खापत्र नेपाल टेलिभिजन सूचना तथा सञ्चार मन्त्रालय भनेर दिन्छ, त्यो देखेपछि त अर्को अप्सन हालिँदैन नि, गृह त खोजिँदैन। सांस्कृतिक संस्थान संस्कृत पर्यटन तथा नागरिक उड्डयन भन्ने मन्त्रालय नै छ, झुक्किने कुरो भएन, त्यसले सोद्धा पनि सोध्दैन। राष्ट्रिय आवास कम्पनी सहरी विकास मन्त्रालय, एउटा यसले झुक्काउँछ कहिलेकाहीँ, आवास भनेपछि सहरमा छन् भनेर ख्याल गरिदिने सहरी विकास मन्त्रालय। जनक शिक्षा कुन मन्त्रालय भन्दैन, शिक्षा मन्त्रालय भइहाल्छ। सामाजिक है। अब जनउपयोगी, जनउपयोगीमा झुकिन्छ भने तिनवटा कुरा भनेको छु मैले। के भनेको छु? खानेपानी, सञ्चार, खानेपानी, सञ्चार, विद्युत, तिनवटा कुरा जनउपयोगी भनेर जान्नु। ल, यसका तिनवटा संस्थान निकालिदिनु न झुकिन्छ भने। झुकिन त सकिएन फेरि। खानेपानी संस्थान, खानेपानी संस्थान खानेपानी भइहाल्यो। टेलिकम दूरसञ्चार कम्पनी, दूरसञ्चार कम्पनी टेलिकम। विद्युतका तिनवटा कुन कुन हुन्? विद्युत प्राधिकरण, विद्युत प्राधिकरण के रहेछ? जनोपयोगी प्राधिकरण। विद्युत उत्पादन कम्पनी, विद्युत उत्पादन कम्पनी जनोपयोगी। अर्को राष्ट्रिय प्रसारण लाइन ग्रिड कम्पनी भन्छ क्यारे, राष्ट्रिय प्रसारण लाइन कम्पनी। ल, तिनवटा विद्युतका, एउटा खानेपानी, एउटा दूरसञ्चार। जनोपयोगी भनेको खानेपानी, सञ्चार र विद्युत रहेछन्। यसरी सम्झिदिने। अब यहाँ झुक्किने मन्त्रालय कुनै छ जस्तो लाग्दैन। खानेपानी संस्थान खानेपानी मन्त्रालय नै छ, दूरसञ्चार कम्पनी सूचना तथा सञ्चार मन्त्रालय नै भयो। विद्युत भनेपछि ऊर्जा हानिदिइहाल्नुहुन्छ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भनेर। अब यस्तोमा झुक्किन्छ भने एकपटक आँखा चलाउने मन्त्रालयहरूमा आफू झुक्किने खालको छ भने, सर कुनैमा झुक्किन्छ भने एकपटक रेजा लाउँदा अगाडि भन्नु होला है। अब व्यापारिक, बिचमा बेच्ने, बिचमा बेचेर खानेहरू व्यापारिक छन्। व्यापारिकमा है, व्यापारिकमा आयल निगम के हो त? व्यापारीको तेल बेचिरहेको हुन्छ, तेल निर्यात गरेर बेच्छ आयल निगम। खाद्य व्यवस्था तथा व्यापार कम्पनी भन्छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, व्यापार कम्पनी व्यापारिक हो। अर्को व्यापारीमा कुन हो? वन निगम, वनका काठदाउरा बेच्छ। पहिला टिम्बर कर्पोरेसन भनिन्थ्यो, टिम्बर कर्पोरेसन र वन पैदावार समिति मर्ज भएर वन निगम भएको। अर्को व्यापारीको कृषि सामग्री कम्पनी, फेरि साल ट्रेडिङ खोल्नु परेन नि, फेरि साल ट्रेडिङ यहाँ 44 भित्र पर्दैन, कृषि सामग्री कम्पनी। अब यहाँ मन्त्रालय झुक्किने छ। आयल निगम कुन मन्त्रालय अन्तर्गत कहिलेकाहीँ झुक्किन सक्छ, सबैलाई सजिलो नलाग्न सक्छ नि। फेरि आयल निगम तेल निर्यात गरेर बेच्ने हो, सरी आपूर्ति गरेर बेच्ने हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय। आफूले ख्याल गर्नु भएको छ भने सकिहाल्यो नि, फेरि ख्याल नगरेको हकमा मात्र हेर्ने भनेको छु मैले। खाद्य व्यवस्था तथा व्यापार कम्पनी यो कृषि मन्त्रालय हानुम हानुम लाग्छ नि, फेरि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नै हो। वन निगम वन मन्त्रालय चाहिएन, कृषि सामग्री कम्पनी कृषि मन्त्रालय। ल, यसरी मन्त्रालयमा पनि झुकिन्छ भने कुनैमा पनि मन्त्रालयमा झुकिन्छ जस्तो लाग्छ भने आफूले एकपटक त्यस्तो मन्त्रालयहरूलाई ख्याल गरिदिने। जस्तो औषधि व्यवस्था लिमिटेड कुन मन्त्रालय भन्छ नि, स्वास्थ्य मन्त्रालय भन्नेतिर लाग्छ नि, किन औषधि व्यवस्था भनेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो नि त औषधि व्यवस्था। औषधि भनेपछि त स्वास्थ्य मन्त्रालय हानुम हानुम लाग्छ, त्यसलाई कहाँ जानु पर्यो? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। यस्तोमा आफू कुनै मन्त्रालयमा झुक्किन्छ भने अर्को प्याटर्न के हो, यसले मन्त्रालयबाट झुक्काउने हो। यसरी सार्वजनिक संस्थानलाई ख्याल गर्नुहोस् है। आफूमा ख्याल गरिरहेछ छैन भने एकपटक अहिले नै त्यसलाई एकछिनपछि त्यहाँनिर रेजा लाउने, ए यो पाटो हेर्नु मेरो छुट्या रहेछ है भन्ने अगाडि बढ्ने। अब हजुरको अहिले हाम्रोमा औद्योगिक क्षेत्र कतिवटा छन्? औद्योगिक क्षेत्र 11 भन्नुहुन्छ नि त, औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्रमा त स्थापना मितिको आधारमा क्रममा जानु होला। बाहे पा धने पो बु ब बि धरा ख्याल गर्नु भएको छ नि। 2016मा 20 20 29 30 31 32 35 38 41 44 कुन कुन देशको सहयोगमा बनेका हुन् क्लियर छ। औद्योगिक क्षेत्र नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा, सानो औद्योगिक क्षेत्र धनकुटा, सञ्चालन रहेको मध्ये सानो भक्तपुर, क्लियर छ। कामदार बढी भएको बालाजु, कामदार र उद्योग बढी भएको बालाजु, कामदार र उद्योग कम भएको राजविराज, जसलाई गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पनि भनिन्छ। स्थापना मितिको आधारमा चाहिँ क्रममा बाहे पा धने पो बु ब बि धरा गराउने, स्थापना मितिको आधारमा क्रममा जाने, कसको सहयोगमा बनेको त्यो सहयोगलाई पनि ध्यान दिने। हुन त प्रायः त्यसले सहयोग सोद्धा बालाजुकै सोध्छ। हेर्नुहोस्, बालाजु औद्योगिक क्षेत्र कसको सहयोगमा बनेको अमेरिका भनेर, बालाजु हेटौडा अमेरिकाकै हुन्छन्। अब नेपालको औद्योगिक क्षेत्र 11 मध्ये सञ्चालनमा 10वटा छन्, सञ्चालन नरहेको धनकुटा भन्नुहुन्छ। औद्योगिक क्षेत्रमा ठुलो हेटौडा, सानो धनकुटा, तर सञ्चालनमा छैन धनकुटा त। सञ्चालनमध्ये औद्योगिक क्षेत्रमध्ये सानो भन्यो भने भक्तपुर भन्ने 71 रोपनी। यसरी चाहिँ यसमा एकपटक औद्योगिक क्षेत्रमा पनि आँखा पुगेको छैन भने लगभग पुर्याउनु भएको छ, अब जाँच आइसक्यो पक्कै, सर हेर्नु होला है। अब हामी जाउँ पर्यटनमा जाउँ त। पर्यटनका तथ्याङ्क सन् 2023बाट हेरिदिने, किन 24 पनि अहिले त 25मा छौँ हामी, 24का पनि आएका छन्, नआएका होइनन्। त अध्यागमन विभागको साइटमा जानुभयो भने नेपालमा कति पर्यटक आए 2024मा, सबैभन्दा बढी कहाँबाट आए भनेर ती देशहरू पनि नाम राखिन्छ। तर त्यहाँ कति बसाइदिन्छ, यिनीहरूको खर्च कति हो, त्यो कुरा तुलना गरिँदैन, आर्थिक सर्वेक्षणले मात्रै गर्छ त्यो कुराहरू। त्यसले गर्दा 2023का हेरे हुन्छ भन्छु म चाहिँ। 2023मा कति पर्यटक भित्रे यो महत्त्वपूर्ण होइन, 10,14,862 जना पर्यटक भित्रे, यो महत्त्वपूर्ण होइन कति सङ्ख्यामा आए भनेर खासै जाँचो सोध्ने होइन यो। 10,14,862 जना पर्यटक आए। यी सबै चिलगाडी चढेर आउने पर्यटक हुन्, मोटर गाडी चढ्ने पर्यटक होइनन्। यसमा सबैभन्दा बढी एक नम्बरमा भारत भन्नुहुन्छ, 5वटा देश त ख्याल गर्नुभएकै छ, भारत, दोस्रोमा अमेरिका, तेस्रोमा चीन, चौथोमा कुन हो? चौथोमा बेलायत, पाँचौँमा अस्ट्रेलिया। होइन, मेरो केही केही यसो गल्ती भयो भने त्यहाँ सचाउनु होला नि फेरि, यहाँ च्याट गर्ने टोलीले यसो कहिलेकाहीँ फुस्किन्छ नि फेरि, यहाँ भन्दा भन्दै एउटा लेखिन्छ, एउटा बोलिन्छ, एउटा लेखिन्छ। भारतबाट 31.5%, अमेरिकाबाट 9.9%, पर्सेन्टसहित जान्नुपर्छ, चिनबाट 6%, बेलायतबाट 5.2%, अस्ट्रेलियाबाट कति आए 3.8%। पाँचवटा देश अर्थात् 55% भन्दा माथि पाँचवटा देशबाट आउँछन्, ख्याल गर्नुभएको छ, सकियो। अब यिनीहरूको उद्देश्य के हुन्छ? उद्देश्य मनोरञ्जन। मनोरञ्जनको लागि कति आयो त हाम्रोमा अहिले? 62.5% मनोरञ्जनको लागि। पदयात्रा पर्वतारोहणको लागि कति आए? 15.2%, यो पनि पर्सेन्ट सहितै जान्नुपर्छ है। अनि तीर्थयात्राको लागि कति आउँछन्? तीर्थयात्राको लागि 13.1% र अन्य प्रयोजन व्यापार व्यवसाय खेलकुद लगायतको अन्य प्रयोजनको लागि कति आउँछन्? 9.2%। यसमा पनि सबै पर्सेन्ट बिचबाट सोधिन सक्छ, यसमा पनि सबै पर्सेन्ट करम मिला भन्न सक्छ, जोडा मिला भन्न सक्छ। यस्तोमा रिस्क लिन पाइँदैन है। अब नेपालमा आउने पर्यटकको दैनिक खर्च कति छ? ख्याल गर्नुभएको छ, दैनिक खर्च $41 होइन त, दैनिक खर्च $41। यिनीहरूको बसाइदिन कति छ अहिले? बसाइदिन नेपाल आउने पर्यटकको बसाइदिन कति छ? 13.1 दिन, 13.1 दिन। ल, अब यसमा आफूलाई कन्फिडेन्स छ, सबै कुरा आउँछ भने नभुल्ने, आउँदैन भने झुकिएको भुलिएको छ भने यसलाई एकपटक थोरै हेर्ने, भुलिन्छ। अब यस दशमलव पछाडिका कुरा हुन्, त्यति सजिलो त हुन्न सम्झिन त, कहिलेकाहीँ चाड अवसरमा पनि सम्झिन्छ। अब पर्यटन दशक भनेर कहिलेदेखि कहिलेसम्मलाई मनाउने भनेको छ? पर्यटन दशक सन् 2023देखि 2032सम्मलाई पर्यटन दशक बनाउने भनेको छ। पर्यटन दशकको अन्तिममा 2032मा पर्यटकको खर्च कति गराइदिने? पर्यटकको दैनिक खर्च, प्रति पर्यटक दैनिक खर्च कति पुर्याइदिने लक्ष्य छ? $125 भन्नुहुन्छ ती, $125 पर्यटन खर्च $125 पुर्याउनु लक्ष्य छ पर्यटन दशकमा। त्यस्तै बजेट आर्थिक वर्ष 81-82 को बजेट अनुसार कति पर्यटक भित्राउने 81-82 मा 16 लाख पर्यटक भित्राउनु लक्ष्य छ। 16 लाख पर्यटक भित्राउनु लक्ष्य छ 81-82 मा। कति पर्यटक भित्राउने हो भने 16 लाख 81-82 मा। अब योजना 16 योजनाले के भन्छ त पर्यटक सम्बन्धमा? फेरि 16 योजनाको लक्ष्य के छ त पर्यटन सम्बन्धमा? लक्ष्य 16 योजनाको लक्ष्य वार्षिक कति पर्यटक भित्राउनु लक्ष्य छ? वार्षिक 25 लाख पर्यटक भित्राउनु लक्ष्य छ। ख्याल गर्नुभएको छ, वार्षिक 25 लाख पर्यटक भित्राउनु लक्ष्य छ। यिनीहरूको बसाइदिन कति बनाइदिने एउटा पर्यटकको 16 योजनाको अन्त्यमा? बसाइदिन 15 दिन, बसाइदिन 15 दिन। दैनिक खर्च कति बनाइदिने हो? एउटा पर्यटकको दैनिक खर्च $85। ल, योजना, बजेट, आर्थिक सर्वेक्षण सबै कुराबाट अपडेट हुनमा गयो। अब नेपालमा सबैभन्दा बढी पर्यटक जाने स्थान लुम्बिनी भन्नुहुन्छ, के अरे स्थान लुम्बिनी भन्नुहुन्छ, राष्ट्रिय निकुञ्ज चितवन भन्नुहुन्छ। त्यो त खासै गाह्रो कुरो भएन यो पाटोमा। अब हामीले मनाएका पहिलाका पर्यटन वर्षहरूमा सामान्य एकपटक त्यहाँ आँखा पुगेको छैन पुऱ्याउनु है। पहिला मनाएको 1998, 1998मा भिजिट नेपाल 1998 भन्ने छ, त्यहाँ 5 लाख पर्यटक भित्राउनु लक्ष्य छ। अहिलेसम्मको सबैभन्दा बढी सफल पर्यटन वर्ष त्यसैलाई भनिन्छ, किनकि 5 लाख भित्राउनेमा 4,63,000 पर्यटक भित्रिएका छन् क्यारे। त्यसले गर्दा सबैभन्दा बढी सफल वर्ष भिजिट नेपाल 1998, अतिथि देवो भव भनेर नारासहित। अनि 2002 र 3लाई नेपाल गन्तव्य वर्ष मनाइएको छ, 2007लाई पोखरा भ्रमण वर्ष मनाइएको छ, 2011लाई नेपाल पर्यटन वर्ष, पर्यटकको लागि सँगसँगै 10 लाख पर्यटक भित्राउनु लक्ष्य होइन, $85 है, $80 होइन। एकपटक यसलाई कन्फ्युज छ भने एकपटक त्यो योजनाको पाटोमा हेर्नु होला है। $85 कन्फ्युज छ र यसमा $85मा योजनाको अन्त्यमा कन्फ्युज छ भने एकपटक त्यो योजनामा ख्याल गरिदिने है। कन्फ्युज छ भने, म चाहिँ कन्फ्युज छैन जस्तो लाग्छ आफूलाई, हजुर त्यस्तो भयो भने योजनामा एकपटक हेरिदिनु है। अनि 2012लाई लुम्बिनी भ्रमण वर्ष मनाएको छ, 2020लाई नेपाल के अरे पर्यटन होइन भिजिट नेपाल, नेपाल भ्रमण वर्ष मनाइएको थियो, तर मनाउने भनेको थियो, कोभिड-19ले गर्दा स्थगित भएको थियो। त्यो कुरामा सामान्य एकपटक त्यहाँ छुटेको छ भने त्यो किताबबाट 1998, 2002, 3, 2007, 11, 12, 20 सोधिदिन्छ नि त। त्यस्तोमा जोडा मिला भन्छ, करम मिला भन्छ, त्यसोमा एकपटक जाने है। अब हाम्रोमा औपचारिक होमस्टेको सुरुवात 2067 भदौ 1 गतेबाट, 2067 भदौ 1 गतेबाट घलेगाउँ लमजुङबाट औपचारिक होमस्टेको सुरुवात भएको थियो। पर्यटकको लागि नमुना गाउँ भनेर कसलाई भनिन्छ त फेरि सिरुबारी स्याङ्जालाई पर्यटकको नमुना गाउँ भनिन्छ। यो कुराहरू त्यसमा एकपटक किताबमा सर र आफूलाई त्यहाँ थप हेर्न केही बाँकी छुटेको जस्तो लाग्छ भने पर्यटनको पाटोबाट अपडेट यसलाई गराएँ, बाँकी त्यहाँबाट हेर्ने है। अब यातायातको पाटोमा है, यातायात अहिले हाम्रोमा मोटर बाटोको औपचारिक होमस्टेको सुरुवात भन्यो भने घलेगाउँ लमजुङ 2067 भदौ 1, 2067 भदौ 1 गतेबाट औपचारिक होमस्टेको सुरुवात घलेगाउँ लमजुङ। पर्यटकको लागि नमुना गाउँ भन्यो भने बल्ल सिरुबारी स्याङ्जा भिजिट नेपाल 1998ले नै घोषणा गरेको थियो है। यातायात मोटर बाटो नपुगेका स्थानीय तह कतिवटा छन्? मोटर बाटो नपुगेका स्थानीय तह कतिवटा छन् अहिले हाम्रोमा? 21वटा। 21वटा स्थानीय तहमा मोटर बाटो पुगेको छैन, अर्थात् 732वटा स्थानीय तहमा मोटर बाटो पुगेको छ। 753 मध्ये 732मा पुग्यो, 21मा पुगेन। अब जिल्ला त भन्नै परेन, जिल्ला 77मा पुगेको छ। सदरमुकाम भन्यो भने हुम्ला सिमीकोट पुगेको छैन भन्नुहुन्छ, सदरमुकाम 76मा, जिल्ला 77मा पुगेको छ। हुम्ला सिमीकोटमा मोटर बाटो पुगेको छैन, सदरमुकाममा एउटा मात्रै हो। स्थानीय तहलाई फोकस गरिरहेको छ अहिलेको आर्थिक सर्वेक्षणले है। सबै स्थानीय तहमा मोटर बाटो पुगेका प्रदेश कुन कुन हुन्? सबै स्थानीय तहमा मोटर बाटो पुगेका प्रदेश, सबै स्थानीय तहमा मोटर बाटो पुगेका प्रदेश दुईटा मात्रै त छन् हाम्रो, लुम्बिनी एउटा ढुक्क नभएको यही त, अर्को मधेसमा त ढुक्कै छ। सबै स्थानीय तहमा मोटर बाटो पुगेका प्रदेशहरू हाम्रा दुईटा छन्, लुम्बिनी र मधेसका सबै स्थानीय तहमा मोटर बाटो पुगेको छ, अरूकोमा पुगेको छैन है।
यो पाटोलाई। अहिले हाम्रो सङ्घीय मोटर बाटोको लम्बाइ भनिदिन्छ कहिलेकाहीँ क्वेसनमा सोधिएको छ त्यो क्वेसन पनि। सङ्घीय मोटर बाटोको लम्बाइ कति छ? 34,267 किलोमिटर भन्नुहुन्छ। सङ्घीय मोटर बाटो, सङ्घीय मोटर बाटोको लम्बाइ 34,267 किलोमिटर। अब यहाँ कालो पत्रे कच्ची ग्राभेल भनेर सामान्य हेर्नुभयो हेर्नु होला, छुट्या छ भने, नभए खासै त्यो कालो पत्रे कच्ची ग्राभेल हेर्नु पऱ्यो भने पर्सेन्टमा जानु होला है, किलोमिटरमा नजानु होला, पर्सेन्टमा जानु होला। हाम्रोमा सबैभन्दा बढी मोटर बाटो भएको प्रदेश बागमती हो, कम मोटर बाटो भएको प्रदेश त कर्णाली हो। र कच्ची मोटर बाटो बढी भएको भने पनि बागमती भन्नु होला। जहाँ मोटर बाटो बढी हुन्छ त्यहाँ कच्ची बढी हुन्छ। कच्ची मोटर बाटो बढी भएको बागमती र कच्ची मोटर बाटो कम भएको भने फेरि त्यो कर्णाली हुन्छ। किन फेरि कच्ची मोटर बाटो कम देखेपछि के अरे बढी भनेपछि कर्णाली हान्ने मन लाग्छ नि त्यहाँ। जहाँ मोटर बाटो बढी हुन्छ त्यहाँ कच्ची मोटर बाटो बढी हुन्छ। बागमतीमा कच्ची मोटर बाटो बढी भएको सोधेको क्वेसन हो गत साल, त्यसले गर्दाखेरि पनि। अब यहाँ राष्ट्रिय गौरवका आयोजना त भनेको छैन, 27वटा छन् राष्ट्रिय गौरवका आयोजना हजुरहरूलाई भन्दा। त्यहाँनिर मोटर बाटोहरू हेर्दाखेरि पुष्पलाल लोकमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोरिडोरहरू, गण्डकी कोशी कर्णालीका उत्तर दक्षिण कोरिडोर, अनि तपाईँको गएर फास्ट ट्र्याक, मदन भण्डारी रागमा, मदन भण्डारी लोकमार्ग, ती बाटोमा निर्माणाधीन मोटर बाटोमा आँखा लाउन छुटेको छ भने निर्माणाधीन मोटर बाटोको लम्बाइ कहाँदेखि कहाँसम्म यसलाई हेर्नुहोला। निर्माणाधीन मोटर बाटो 7वटा छन्, निर्माणाधीन मोटर बाटो 7-8वटा छन्, त्यसमा चाहिँ यो बाटोलाई हजुरले त्यहाँ ख्याल गर्ने, छुटेको छ भने त्यसलाई है। अब हाम्रोमा हेर्दाखेरि मोटर बाटोमा हेर्दाखेरि एउटा महेन्द्र राजमार्ग फोकस गर्नुभएको छ, महेन्द्र राजमार्ग ठिक छ। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ ठिक छ, त्यसलाई फोकस गर्ने, त्रिभुवन राजपथ, त्रिभुवन राजपथ पहिलो भावनाले यसलाई फोकस गर्ने, गर्नुभएकै छ पक्कै। अर्को नेपालको लामो राजमार्ग सञ्चालनमा आएकोमा महेन्द्र राजमार्ग, यसको त शिलान्यासदेखि लिएर कहाँदेखि कहाँसम्म खण्ड खण्डको सहयोगमा जाने। हजुर, सबभन्दा बढी मोटर बाटो भएको बागमती, मोटर बाटो कम भएको प्रदेश कर्णाली है। र कच्ची मोटर बाटो बढी भएको प्रदेश पनि बागमती नै, कच्ची मोटर बाटो कम भएको प्रदेश पनि बल्ल कर्णालीमा है। ल, अब महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ यिनीहरूको त स्थापनादेखि लिएर शिलान्याससम्मका घटनाहरू ख्याल गर्नुभएको छ। र महेन्द्र राजमार्गको विभिन्न खण्ड खण्डमा बनेको छ। खण्ड खण्डको किलोमिटरमा आफू कन्फ्युज छ भने नजाने, मेची ढल्केबर कति किलोमिटर हो भन्दै नजाने, त्यहाँ मेची ढल्केबर, ढल्केबर पथलैया, पथलैया हेटौडा, हेटौडा नारायणगढ, नारायणगढ बुटवल, बुटवलदेखि कोहलपुर हुँदै बनबासा कञ्चनपुरसम्म, त्यो कहाँदेखि कहाँसम्म कसले बनाएको, कुन देशको सहयोगमा बनाएको हेर्नु त। अस्ति पनि कोसीले सोद्धा के सोधेको थियो, नारायणगढ बुटवल सडक खण्ड कसको सहयोगमा बनेको थियो, बेलायतको सहयोगमा। यसरी के हजुरले त्यो पाटो छुटेको छ नि त्यसलाई। अब हामीलाई हेर्दा मोटर बाटोमा थप त्रिभुवन महेन्द्र हेर्नुभयो। अब यसमा हेर्दा हजुरले अरनिको लम्बाइ कसको सहयोगमा बनेर भने अरनिको राजमार्ग हेरिदिने, सिद्धार्थ, अर्को पृथ्वी राजमार्ग, किन लम्बाइको आधारमा क्रममा पनि जा भन्छ, पृथ्वी राजमार्ग लम्बाइ हेरिया छैन भने छुट्या छ भने कसको सहयोगमा बनेको त्यो छुट्या छ भने मदन भण्डारी मार्ग धरान धनकुटावाला, पुष्पलाल मार्ग, पुष्पलाल मार्ग लामो साँगु जिरी, पुष्पलाल मार्ग या छुटेको छ भने यसलाई ख्याल गरिदिने। थिर्बम मल्ल मार्ग, थिर्बम मल्ल मार्ग पोखरा बागलुङको थिर्बम मल्ल मार्ग छुट्या छ भने त्यसलाई हेरिदिने, थिर्बम मल्ल मार्ग अर्थात् भीमदत्त पन्त मार्ग, भीमदत्त पन्त मार्ग, भीमदत्त पन्त मार्ग, बीपी राजमार्ग, बीपी राजमार्ग। अर्थात् त्यहाँ हेर्दाखेरि नेपाललाई विभिन्न देशले सहयोग गरेर बनेका बाटा छन् नि किताबमा, त्यो बाटोलाई पहिलो प्रायोरिटी दिएर हेर्ने, ती बाटालाई पहिलो प्रायोरिटी दिएर हेर्ने है। अनि अन्तर्राष्ट्रिय राष्ट्रिय रुट नम्बरमा 21वटा दिएको छ, एचबाट डिनोट हुन्छ, त्यसलाई त्यति फोकस नगर्ने, अन्तर्राष्ट्रिय रुट नम्बरलाई फोकस गरिदिने। त्यहाँ भुलिया छ भने अन्तर्राष्ट्रिय रुट नम्बरलाई हेर्न छुट्या छ भने अन्तर्राष्ट्रिय रुट नम्बर म अत्री पिर्कासी भनेर त्यसलाई ख्याल गरिदिने है। अन्तर्राष्ट्रिय रुट नम्बरलाई म अत्री पिर्कासी 6वटा मात्रै छन्, त्यस्तोमा 2 5 5 41 43 48 भन्नुहुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय रुट नम्बरमा छुटेको छ भने त्यसलाई फोकस गरिदिने। बाटोमा हेर्दाखेरि सहयोगको बाटो कहाँदेखि कहाँसम्म लम्बाइ, र बाटोमा जहिलेसुकै कहाँदेखि कहाँसम्म हो, कति किलोमिटर छ, कसैको सहयोगमा बनेको छ भने कसको सहयोगमा बनेको छ, त्यसलाई प्रायोरिटी दिएर हेर्ने। छुट्या छ भने हेरिसक्नु भएको छ भने सकियो। अब हवाई यातायात, हवाई यातायात, हवाई यातायात यसले त्यहाँ झुक्काउँछ।
नेपालमा अहिले विमानस्थलको सङ्ख्या कति छ? गत साल पो आर्थिक सर्वेक्षणले ठ्याक्कै 53 भन्थ्यो र 53 भन्न पाइन्थ्यो। अहिले त योजना हेर्नुपर्छ। विमानस्थलको सङ्ख्या 54। कतिवटा छ विमानस्थल? 54वटा छन्। यसमध्ये कालोपत्रे भएका अर्थात् सबै समय सञ्चालनमा आउने विमानस्थल कतिवटा छन्? 41वटा। कालोपत्रे भएका 41वटा छन् विमानस्थल। त्यस्तै सबै समय सञ्चालनमा आउने पनि भन्छ है, फेरि कालोपत्रे नभनेर सबै समय सञ्चालनमा आउन सक्ने विमानस्थल भन्यो भने पनि त्यहाँ 41वटा भन्ने हो, त्यसलाई कालोपत्रे भने पनि त्यही हो। अब सबै समय सञ्चालनमा आइरहेका कतिवटा छन्? सबै समय सञ्चालनमा आइरहेका विमानस्थल कतिवटा छन्? 33वटा। अब अहिले हाम्रो मा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कतिवटा छन्? नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी, नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कतिवटा भन्नुहुन्छ? 31वटा। चालु आर्थिक सर्वेक्षणका डाटा हुन्, अपडेट डाटा हुन्। ठिक छ। अब त्यस्तै 31वटा होइन त। अब अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा कतिवटा छन्? 3वटा। नेपाल एयरलाइन्स, बुद्ध र हिमालयन त हुन् होइन त। अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा 3वटा भन्नुहुन्छ, सकिहाल्यो। ल ल, त्यहाँ च्याट पनि गर्नुभएको छ, हेरिरहेको छु, thank you, ख्याल पनि गर्नुभएको छ। त्यस्तोमा छुटेको छ भने है। अर्को के सोध्छ त? ए, हवाई सम्झौता, नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता, यसले दुःख दिन्छ है, यसले दुःख दिन्छ। 41, 42, 43 विभिन्न थरी भेट्ने हुनाले नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता कति देशसँग छ अहिले? 41 देशसँग। 41औँ कुन हो? स्विजरल्यान्ड होइन। त्यहाँ किताबमा सबै दिएको छ त्यहाँ स्विजरल्यान्डसँग 2024 फेब्रुअरी 6 तारिकको दिन। र पहिलो कुन हो त? पहिलो रसिया, रसियासँग 1989 हो क्यारे, पुरै मिति त जानु पर्दैन, डिसेम्बर 5 भनेर त्यहाँ सब देश राखेको छ। पहिलो र 41 त्यो ख्याल गरिदिनु होला। के पहिला 42 भनेको थियो, पछि 41 भन्नुको कारण के हुनुहुन्छ नि, त्यहाँ हङकङलाई देश मानिएन, हङकङ त अहिले त चिनको स्वशासित जस्तो त भयो नि, त्यसले गर्दाखेरि अहिले 41 देशसँग छ। किन आर्थिक सर्वेक्षणले 41 नै फोकस गर्ने हुनाले हामी 41 भन्छौँ है, 42 भन्दैनौँ, 42 भन्दैनौँ। अब त्यहाँ हेर्दाखेरि अल्टर होचो विमानस्थल जनकपुर, अग्लो विमानस्थल स्याङबोचे ख्याल गर्नुभएको छ। चार पाँचवटा क्रममा पनि दिएको छ, क्रम हेर्नु होला। सामान्यतया होचोबाट क्रम 5वटा नै 41 है, 43 होइन, ए सरी 41 है, 43 होइन। होचोमा जनकपुर 71 मिटर है। अहिले हामी त्यहाँ होचो 5वटा अग्लो 5वटा भनेर त्यहाँ चेन्ज गरेका छौँ। कसरी चेन्ज भयो भन्नु होला फेरि। त्यहाँ हामी नागरिक उड्डयन प्राधिकरणको हाम्रो जुन 54वटा विमानस्थल छन् तिनीहरूको एलिभेसन हेरेर चेन्ज गरेको, 2-3 वर्ष भयो त्यहाँ चेन्ज गरिसकेका छ हाम्रो किताबमा। अब अरूले त विराटनगर राखेर होला, हामी चाहिँ चेन्ज गरेका छौँ। र अन्तर्राष्ट्रिय हवाई सम्झौता भएको 41 भन्छ है, आर्थिक सर्वेक्षणले पनि त्यही भन्छ, पछि सबैतिर डाटा चेन्ज भएको छ, 43मा नजानु होला है। ल अब अल्टर विमानस्थलका नाम के, जस्तो हजुरको हुम्डे विमानस्थल मनाङ ख्याल गर्नुभएको छ भने ठिक छ, टरीगाउँ दाङ, मेघौली चितवन, रेसुङ्गा गुल्मी, रुम्जाटार ओखलढुङ्गा, पालुङटार गोर्खा, त्यस्ता खालका विमानस्थल, ताल्चा मुगु, बलेवा बागलुङ, जुफाल डोल्पा, यस्ता खालका विमानस्थलमा सर एकपटक आँखा लगाइदिने, धेरै कुरा त आफूलाई पनि ख्याल हुन्छ, नभए छुटेको छ जस्तो लाग्छ भने त्यसलाई एकपटक ख्याल गर्नु होला है। ल अब हामी गयौँ स्वास्थ्यमा थोरै अपडेट गराएँ है। स्वास्थ्यको पाटोमा अहिले हाम्रो मनमाया खोटाङ, एकदम मनमाया खोटाङ, आफ्नोतिरको आफैलाई थाहा हुन्छ, अर्काकोतिर हेरिदिने हो है। स्वास्थ्य अहिले हाम्रो कुल प्रजनन दर कति हो? 80-81 नै है, फेरि 80-81 कुल प्रजनन दर। कुल प्रजनन दर एकजना महिलाले औसतमा कति बच्चा जन्माउनुहुन्छ? 1.9 जना। अहिले हाम्रो औसत आयु कति छ? औसत आयु कति छ? 71.3 वर्ष। औसत आयु 71.3 वर्ष औसत आयु।
मातृ मृत्युदर प्रति लाखमा, मातृ मृत्युदर प्रति लाखमा 1 लाखमा वार्षिक कतिजना आमाको निधन हुन्छ? 151 जना मातृ मृत्युदर प्रति लाखमा। बाल मृत्युदर प्रति हजारमा निकालिन्छ। बाल मृत्युदर कति छ अहिले? 22.9 जना। शिशु मृत्युदर कति छ अहिले हाम्रोमा? शिशु मृत्युदर 17 जना। यो कुरालाई हेर्दाखेरि योजनासँग पनि तुलना गर्ने कि त्यहाँ पढ्दाखेरि योजनामा खोज्दाखेरि पनि योजनाको अन्त्यमा औसत आयु कति पुर्याउने हो? 73 वर्ष भन्नुहुन्छ। मातृ मृत्युदर कतिमा झार्ने हो? 85 जनामा भन्नु होला। बाल मृत्युदर कतिमा झार्ने? 22 जनामा भन्नु होला। यो कुरा बाल भनेको 5 वर्षभन्दा तल, शिशु भनेको 1 वर्षभन्दा तल, ख्याल गर्नुभएको छ। नवजात शिशुको तथ्याङ्क अहिले राख्दैन, त्यसले गर्दा खोजिएन है। अहिले हाम्रो मानव विकास सूचाङ्क कति छ? एसडिआई मानव विकास सूचाङ्क कति छ? 0.601 मानव विकास सूचाङ्क हो। यस्तोलाई पनि योजनाको अन्त्यमा कति पुर्याउने भन्ने ती तथ्याङ्कमा फोकस गर्नु होला, 0.601 अङ्क। र अहिले हाम्रो लैङ्गिक विकास सूचाङ्क कति छ? लैङ्गिक विकास सूचाङ्क कति छ? लैङ्गिक विकास सूचाङ्क 0.885 अङ्क। अहिले हाम्रोमा परिवार नियोजनका साधन प्रयोग गर्ने कति छन्? परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्ने जनसङ्ख्या कति छ? 42% जनसङ्ख्याले परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्छन्। यो पनि क्वेसन बनिरहन्छ। शिशुको भनेको छैन, ए शिशु चाहिँ प्रति हजारमा, हजुर बाल र शिशु प्रति हजारमा, मातृ चाहिँ प्रति लाखमा है। नवजात शिशु अहिले भनेको छैन। परिवार नियोजनका साधन प्रयोग गर्ने 42% जनसङ्ख्याले परिवार नियोजनको साधन अस्थायी साधन प्रयोग गर्छन्, त्यो डाटा पनि राखेको छ यस्तोमा। स्वास्थ्यको पाटोलाई सामान्य अरूमा हेर्न बाँकी छ भने त्यसलाई वीर अस्पतालको स्थापनादेखि लिएर एकपटक त्यसलाई सर आँखा लगाइदिनु होला। हेड हेड मितिमा, अब पुरै भित्री मितिमा जान सकिँदैन, कन्फ्युज हुन्छ, धेरै नजानु होला, हेड हेड मितिमा गएर अगाडि बढ्नु होला है। अब सञ्चारमा जाउँ त। सञ्चारमा पनि अपडेट केही छ कि? सञ्चारमा अहिले हाम्रोमा इन्टरनेट जनघनत्व कति छ? इन्टरनेट जनघनत्व 143.8% इन्टरनेट जनघनत्व छ। ग्राहक जनघनत्व भनेको ख्याल गरिहाल्नुहुन्छ। इन्टरनेट पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? इन्टरनेट पहुँच 69.2% जनसङ्ख्यामा छ। यो त योजनाले भन्छ, यता त भन्दैन। 69.2%। त्यस्तै डिजिटल टेलिभिजनको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? डिजिटल टेलिभिजनको पहुँच 72% जनसङ्ख्यामा छ डिजिटल टेलिभिजन। रेडियो नेपालको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? रेडियो नेपालको पहुँच 93% जनसङ्ख्यामा छ। रेडियो नेपालको पहुँच 93% जनसङ्ख्यामा छ। रेडियो नेपालले कति भाषामा समाचार दिन्छ? समाचार प्रसारण, रेडियो नेपालले समाचार प्रसारण 25 भाषामा। अन्तिम दनुवारी भन्नुहुन्छ, मिति चाहिएन असोज 30 भन्दै 25 भाषामा। ए ल, नियोजन परिवार नियोजनको 42.6 छ। ल ठिक छ, यसलाई यसरी नै पर उसमा जानु ठिक छ। समाचार प्रसारण अनि कार्यक्रम प्रसारण कति भाषामा दिन्छ? कार्यक्रम प्रसारण 23 भाषामा रेडियो नेपालले। गोर्खापत्र कति भाषामा प्रकाशित हुन्छ अहिले? गोर्खापत्र रेडियो नेपालको अन्तिम दनुवारी हो भने गोर्खापत्रको अन्तिम बाम्बुले राई, गोर्खापत्र 45 भाषामा। रेडियो नेपालको अन्तिम दनुवारी, गोर्खापत्रको अन्तिम बाम्बुले राई, बाम्बुले राई। कहिले भनेर असोज 11 भन्दै चाहिँ जानु पर्दैन है फेरि 2081 असोज 11 गते यस्तोमा है। ल परिवार नियोजन 42.6 भन्नुभएको छ, हेरेर त्यस्तोमा छ भने त्यहाँ डाटामा कहिलेकाहीँ पर्सेन्ट पछाडि एउटा दुइटामा गयो भए त्यसमा ख्याल गर्नु होला है। ल अब यसबाट अपडेट हुने यति हुन्। टिभी कति छन्, रेडियो कति छन् त्यो जानु पर्दैन। एकपटक रेडियोको, टिभीको, पत्रपत्रिकाको हिस्ट्रीमा अपडेट छैन भने सर एकपटक त्यसलाई चाहिँ ख्याल गर्नु होला है। अर्को अपडेट हुनुपर्नेमा है, विद्युत।
विद्युत। अहिले हाम्रो विद्युत पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? विद्युत पहुँच 96.97% जनसङ्ख्यामा छ। विद्युत पहुँच कति पर्सेन्टमा छ भन्नुभयो त। विद्युत पहुँच बढी भएको प्रदेश कुन हो? बढी विद्युत पहुँच बढी मधेसमा, मधेस प्रदेशको 100% जनसङ्ख्यामा विद्युत पहुँच छ भने विद्युत पहुँच कम भएको प्रदेश कर्णाली हो। कर्णालीमा 68.5%मा विद्युत पहुँच पुगेको छ जनसङ्ख्यामा हेर्ने। अब अहिले विद्युत उत्पादन कति, विद्युत उत्पादन बढी कुन प्रदेशमा हो? बढी बागमतीमा। बागमतीमा 1196 मेगावाट विद्युत उत्पादन भइरहेको छ। विद्युत उत्पादन कम भएको प्रदेश कुन हो? कर्णाली हो। त्यहाँ मधेसमा नजानु होला, कर्णालीमा 16 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको छ। अब कुल उत्पादित विद्युत कति हो त अहिले हाम्रोमा? राष्ट्रिय प्रसारण लाइनमा जडित भनिदिन्छ। अहिले हाम्रो विद्युत उत्पादन चालु आर्थिक सर्वेक्षण अनुसार जान्छौँ हामी 3060.1 मेगावाट, 3060.1 मेगावाट विद्युत उत्पादन, 96.97 है। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या करिब 97% अर्थात् 96.97 झोकिन्छ नि 97 7 भन्दाखेरि 96.97 चालु आर्थिक सर्वेक्षणकै डाटा, फेरि अरू डाटा अपडेट डाटा अरू कुनै डाटा खोजिया छैन नि यहाँ, फेरि सबै आर्थिक सर्वेक्षणका डाटा हुने। विद्युत उत्पादन 3060.1 मेगावाट। विद्युत उत्पादनमा हाम्रो सेक्टर कतिवटा छन्? एउटा जलविद्युत होला, विद्युतमा त एउटा जलविद्युत पर्छ, अर्को सोलार होला, अर्को वैकल्पिक ऊर्जा होला, वैकल्पिक ऊर्जा होला विद्युत उत्पादनमा। अर्को के छ त? ए चिनी मिलले पनि विद्युत उत्पादन गर्छ, चिनी मिलले पनि विद्युत उत्पादन गर्छ। अर्को के छ? थर्मल प्लान्ट, डिजलबाट विद्युत उत्पादन हुन्छ, थर्मल प्लान्ट। जलविद्युत कति छ अहिले हाम्रोमा? 2818.91 मेगावाट, पछाडिसम्म खासै जानु पर्दैन, 2818.91, 97.04 मेगावाट। वैकल्पिक ऊर्जा 74.7, ए 84 हो क्यारे, वैकल्पिक ऊर्जा 84.74 मेगावाट। चिनी मिलले 6 मेगावाट विद्युत उत्पादन गरिरहेको छ र थर्मल प्लान्टले 53.4 मेगावाट। सेक्टर वाइजमा हेर्दाखेरि एकपटक त्यहाँ आँखा पुगेको छैन, दोहोऱ्याइएको छैन भने त्यसलाई जलविद्युत 2818.9 मेगा 91 पछाडि दशमलव पछाडिको त जानु पर्दैन। सोलर 97.04, सोलर 97.04 मेगावाट। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र माइक्रो हाइड्रोमा लगानी गर्छ, यसले 84.74 मेगावाट, चिनी मिलले 6 मेगावाट र थर्मल प्लान्टबाट 53.4 मेगावाट विद्युत उत्पादन भइरहेको छ। अब विद्युत खपतको अवस्था के छ त अहिले हाम्रोमा? विद्युत खपत, यो विद्युत उत्पादनमा 7वटा प्रदेशको क्रम पनि हेर्नु होला है। यसमा चाहिँ त्यो कति लेख्नु, 7वटा प्रदेशको क्रम हेर्न छुट्या छ भने त्यसलाई हेर्नु होला है। त्यसलाई क्रम मिला भन्न सक्छ यस्तोमा। 7वटा प्रदेशको क्रम है उत्पादनमा, खपतमा होइन उत्पादनमा। विद्युत खपत, हाम्रो विद्युत खपत सबैभन्दा बढी कुन सेक्टरमा छ? घरयासी। घरयासी परियोजनामा 34.6% विद्युत खपत भएको छ। औद्योगिक परियोजनामा कति खपत भइरहेको छ? औद्योगिकमा 29.9%। निर्यात, हाम्रो कुल उत्पादित विद्युतको कति पर्सेन्ट निर्यात भइरहेको छ? 18.4% चाहिँ निर्यात भइरहेछ। निर्यात त भारत हो, अहिले बङ्गलादेश पनि छ, समसामयिकमा चर्चा पनि गरेका छौँ निर्यात। अनि व्यापारिक परियोजनामा कति खपत भइरहेको छ? व्यापारिकमा 6.6% र अन्य परियोजना भन्छ, यति आइसकेपछि त खासै अन्य होला जस्तो लाग्दैन, त्यहाँ अन्य राखेको छ, त्यसले गर्दा 10.5। र यस्तोमा हेर्दा हजुरले कम्तीमा 3वटा घरायसी, औद्योगिक र निर्यात, हाम्रो कुल उत्पादित विद्युतको कति पर्सेन्ट निर्यात भएको छ भन्ने क्वेसन हुनसक्छ यसरी।
अब क्षमताको आधारमा 5-7 वटा ठुला जलविद्युत आयोजना, स्थापना मितिको आधारमा आयोजना, जलविद्युत आयोजनाहरू छुटेका छन् भने अब त्यहाँ चर्चित आयोजनाहरूमा हेर्दाखेरि कुनै अब जलविद्युतबाट सोधिने क्वेसन कस्तो हो त, यो त एउटा त अपडेट भयो। अनि अहिले प्रति व्यक्ति प्रति घन्टा कति विद्युत खपत हुन्छ? प्रति व्यक्ति प्रति घन्टा औसतमा है, प्रति व्यक्ति प्रति घन्टा विद्युत खपत औसतमा एउटा व्यक्तिले एक घन्टामा कति विद्युत खपत गर्छ? 380 किलोवाट, 380 किलोवाट, 380 किलोवाट है। अब जस्तो हजुरले मैले यहाँ एक दुईवटा प्रतिनिधि क्वेसन राखिदिन्छु, त्यसलाई चाहिँ हजुरले ख्याल गर्नुपर्ने कुराहरूमा है। जस्तो कुनै पनि जलविद्युत आयोजना आइसकेपछि त्यसलाई केबाट हेर्नु होला, जस्तो क्षमताको आधारमा हेरेँ मैले, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोसी भन्नुहुन्छ नि त। माथिल्लो तामाकोसी, माथिल्लो तामाकोसीको क्षमता कति हो? 4, 5, 6 मेगावाट। कुन जिल्लामा पर्छ? दोलखा। कसको लगानी हो? नेपाल। भनेको क्वेसन यही हो, यसरी नै सोध्ने हो। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको क्षमता कति छ, कुन जिल्लामा पर्छ, कसले लगानी गरेको हो? त्यो हुनाले क्षमताको आधारमा 7-8 वटा आयोजनाहरू हेर्दाखेरि छुटेको छ भने हेर्नुला। दोस्रो कुन हो? कालीगण्डकी, कालीगण्डकी ए। कालीगण्डकी ए को क्षमता कति हो? 144 मेगावाट। कहाँ छ? स्याङ्जा। कसको लगानी छ? यहाँ त धेरै भयो जतिको 5वटा छ क्यारे, Japan, Germany, Saudi Arab, एसियाली विकास बैङ्क, एडिबी, नेपाल। हेर्नु त तलको मध्ये कसको लगानी छैन भनिदिन्छ कि यस्तोमा। जापान, जर्मनी, साउदी अरब कोष, एसियाली विकास बैङ्क, नेपाल। यसरी तपाईँले लगानी, क्षमता र जिल्लालाई ख्याल गर्नुपर्छ। अब तेस्रो ठुलो हो रसुवागढी, बिचमा आएको छ अस्ति मङ्सिर 5 गतेबाट, त्यसले गर्दा फोकस गरिदिएको मैले। 111 मेगावाट छुटिया छ भने भनेर 111 मेगावाट रसुवागढी, रसुवामै हो, यो नेपालले गरेको लगानी हो। यो 2081 मङ्सिर 5 गतेबाट सञ्चालनमा आएको थियो, त्यसले गर्दा नयाँ आयो कि बिचमा। चौथो हो दुधकोसी सोलुखोला, दुधकोसी सोलुखोला निजी क्षेत्रको ठुलो हो यो, 86 मेगावाट, 86 मेगावाट। दुधकोसी सोलुखोला सोलुखुम्बु, सोलुखुम्बु नेपालको चौथो ठुलो जलविद्युत आयोजना। यो प्राइभेट सेक्टरको पहिलो, निजी क्षेत्रको ठुलो, सरी निजी क्षेत्रको पहिलो भन्यो भने खिम्ती भन्नुहुन्छ, अब ठुलो भन्यो भने दुधकोसी सोलुखोलामा जानुपर्छ, निजी क्षेत्रको ठुलो हो। चाहिँदैन फेरि सास ऊर्जा कम्पनी कसले प्रवर्धन गर्यो भनेर जान्नु आवश्यक छैन, सास ऊर्जा कम्पनीको हो भनेर जान्नु पर्दैन, यस्तोमा आवश्यक हुँदैन कसले गर्यो भनेर। पाँचौँ हो मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दी अब त अरू पुरानै छन् क्यारे। मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दीको क्षमता कति छ? मध्य मर्स्याङ्दी 70 मेगावाट। कुन जिल्लामा हो? लमजुङ, लमजुङमा। यसमा जर्मनी, विश्व बैङ्क, नेपाल। यसरी हजुरले त्यहाँ छुटेको छ भने यो आयोजनाहरू क्षमताको आधारमा 7-8 वटा आयोजना हेरिदिने, स्थापना मितिको आधारमा 7-8 वटा आयोजना हेरिदिने, अनि कसैले बनाइदिएको छ भने त्यस्ता आयोजनालाई लगानी गरेको आयोजनालाई बढी फोकस गरिदिने, त्यस्तोमा हजुरले विद्युतको पाटोमा ख्याल गर्नु होला है। अब म अपडेट मात्रै डाटामा जान खोजेन, एक दुईवटा यहाँ बिचमा थपिएको हुनाले यी केही हजुरलाई फोकस गरेको मात्रै मैले, छुट्या छ भने त्यसलाई हेर्नु होला है। सोध्ने तरिका त्यही हो। जस्तो हामीलाई गत साल के सोधेको थियो, हामीलाई के सोधेको थियो गत साल? तनहुँ सेती जलविद्युत आयोजना 140 मेगावाटको तनहुँ कसले बनाउँदैछ? जापानले भनेर सोधेको थियो। नेपालमा बन्दै गरेको नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना अरुण तेस्रोको क्षमता कति हो भनेर टिएससीलाई सोधेको थियो, 900 मेगावाट। अफिसरलाई सोद्धाखेरि के सोधेको थियो? मध्य भोटेकोसी 102 मेगावाट सिन्धुपाल्चोकको जोडा मिलाउनु भनेको थियो नि त। अनि कुलेखानी ए 60 मेगावाट मकवानपुर, मध्य मर्स्याङ्दी 70 मेगावाट लमजुङ, यस्तोमा जोडा मिलाउनु भनेको थियो। भनेको क्षमता, जिल्ला र कसैको लगानी छ भने लगानी, त्यो पाटोबाट सोधिन्छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला है। ल अब यो पाटोमा अरू सामान्य पाटोलाई ख्याल गर्नु। अलिकति योजनालाईमा जाँदाखेरि दुई चारवटा योजनाको पाटोलाई हेर्नु होला त, योजनाले हल्का दुःख दिन सक्छ योजनामा है। अब योजनालाई मैले एक दुईवटा हजुरको 15-20वटा सेक्टरबाट यसलाई हेर्नु होला भन्छु, त्यसलाई ख्याल गर्नु होला त। योजनाको पुरानो हिस्ट्री त पहिलो योजनाले के गर्यो, दोस्रो योजनाले के गर्यो, तेस्रो योजनाले के गर्यो भने एक एकवटा लाइनहरू हेर्दै जाने त्यहाँ, किन बिचबाट सोधिन्छ। गरिबी घटाउनु उद्देश्य भएको योजना, गरिबी घटाउने एकमात्र उद्देश्य भएको योजना, गरिबी निवारण गर्ने उद्देश्य भएको योजना, दिगो विकासका लक्ष्यहरू लागू भएको योजना, वातावरण नीति लागू भएको योजना, पहिलो योजना कुन हो, त्यसरी अगाडिपट्टिको सामान्य विशेषताबाट त्यहाँ सरहरूले पनि टिपाउनु भएको छ, टिपाएको पनि त्यसलाई चाहिँ एकपटक हेर्ने किताबबाट सर अगाडिको एउटा दुईवटा अलिक फरक खालका विषयलाई नछुटाउने। अब पछिल्लो योजना भनेको सोह्रौँ योजना। सोह्रौँ योजना कहिलेदेखि कहिलेसम्म हो? 2081-82देखि 2085-86सम्म सोह्रौँ योजना। सोह्रौँ योजनाको सोच के छ? सोच सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने सोच छ। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनमा कतिवटा लक्ष्य छन्? 10वटा लक्ष्य। सामाजिक न्यायमा पनि 10वटा लक्ष्य छन् र समृद्धिमा पनि कतिवटा छन्? 10वटा लक्ष्य। यसरी समृद्धिमा 20वटा लक्ष्य होला होइन, लक्ष्य 10 10 20, ख्याल गर्नुभएको छ नि, 10 10 20। अब 40वटा लक्ष्यमा घोक्न सकिँदैन, के के कुरालाई फोकस गरिदिन्छु त्यसलाई चाहिँ हजुरले ख्याल पनि गर्नुभएको छ, नभए त्यो पाटोलाई ध्यान दिनु होला है। यसका उद्देश्य, रणनीति, प्राथमिकतालाई एकपटक हेर्ने, तलको कुन होइन भनिदिन्छ। योजनाको उद्देश्य तलको कुन, किन योजनाको उद्देश्य एउटा सुशासनको छ, एउटा सामाजिक न्यायको छ, अर्को समृद्धिको छ। के घोक्न गाह्रो छैन पहिलाको जस्तो तयारी गर्नलाई, र जिकेमा झुकिने खालको छैन। त्यो हुनाले सामान्य एकपटक आँखा चाहिँ पुऱ्याइदिनुहोस् है। लक्ष्य, प्राथमिकता, ती रणनीतिहरू छन् तिनमा एकपटक सर र यो हो है भन्ने कुरामा पुग्नु होला। अब यस्तोमा हामीलाई सोद्धाखेरि एउटा अपडेट डाटा सोध्छ, हेर्नुहोस् अहिले कति छ भनेर अपडेट डाटा सोध्छ। अर्को हामीलाई सोद्धाखेरि योजनाको अन्त्यमा कति पुर्याउने हो, 21सम्म कति पुर्याउने है, भनेको आर्थिक वर्ष 80-81, यो अहिलेको अवस्था चालु आर्थिक सर्वेक्षणले अपडेट डाटा खोजिरहेको हुन्छ यहाँ। अनि हजुरको आर्थिक वर्ष 85-86 योजनाको अन्त्यमा नेपाललाई कहाँ पुर्याउने हो, आर्थिक वर्ष 2100देखि 2101सम्म, यो दिगो विकास, दिगो सोचहरू, दिगो सोच 2100सम्मको दिगो सोच हो। जस्तो आर्थिक वृद्धि दर, अहिले नेपालको आर्थिक वृद्धि दर कति छ भन्यो भने योजनाले त 3.5 भनेको छ नि त, त्योभन्दा पछाडि हामी अपडेट भइसकेका छौँ नि त, 3.87 भन्छौँ नि होइन। योजनाले त 3.5 भन्छ 80-81मा, हामी अपडेट भइसकेका छौँ 3.87, तर डाटा चाहिँ दुइटै थाहा हुनु पऱ्यो नि। चालु 15-16 योजनामा 80-81मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ, 3.5 भन्नु पऱ्यो। केही भनेन भने आर्थिक 80-81मा नेपालको आर्थिक वृद्धि दर कति थियो भने 3.87 भन्छ। योजनाको अन्त्यमा कति पुर्याउने हो, 7.3, यता कति पुर्याउने हो, 10.5। एउटा यसलाई है, यसलाई ध्यान दिनु होला। औसत आयु, नेपालीको औसत आयु कति छ अहिले ख्याल गर्नुभएको छ, 71.3 वर्ष अहिले भनिसक्नु भएको छ। योजनाको अन्त्यमा कति पुर्याउने हो, 73 वर्ष, यता कति पुर्याउने हो, 80 वर्ष औसत आयु। इन्टरनेट पहुँच अहिले कतिमा छ, 69.2%मा छ। यसलाई योजनाको अन्त्यमा 90% पुर्याउने हो, यता 100% पुर्याउने हो इन्टरनेट पहुँच। मातृ मृत्युदर अहिले कति छ, 151 जना प्रति लाखमा भन्यौँ, यता 85 जनामा झार्ने हो, यता 20 जनामा झार्ने हो मातृ मृत्युदर। बाल मृत्युदर अहिले कति छ, 22.9 जना भन्यौँ, योजनाको अन्त्यमा कतिमा झार्ने हो, 22 जनामा, यता कतिजनामा झार्ने हो, 8 जनामा। गरिबीको रेखा मुनिको जनसङ्ख्या, गरिबको रेखा मुनि रहेको जनसङ्ख्या अहिले कति छ हाम्रोमा, 20.27% करिब 3% भनेर राखेको छ, 20.3 भनेको छ, 20.27%। योजनाको अन्त्यमा कतिमा झार्ने हो? 12%मा। यता कतिमा झार्ने हो? 0%मा। गरिबीको रेखामा रहेको जनसङ्ख्या, यसलाई निरपेक्ष गरिबी पनि भन्छ, 20.27%। बहुआयामिक गरिबी अहिले बोलेको छैन यो। बहुआयामिक गरिबी, बहुआयामिक गरिबी, सापेक्ष गरिबी योजना केही पनि बोलेको छैन भनेपछि गत सालको तथ्याङ्क लिन्छौँ हामी। कति छ? 17.4%। अहिले नेपालमा बहुआयामिक गरिबी कति छ? 17.4%। योजनाको अन्त्यमा कतिमा झार्ने हो? बोलेको छैन भनेपछि खोज्नै परेन। 2100सम्म पहिले आएको 3% भनेर चाहियो हामीलाई बहुआयामिक गरिबी। यसरी यस्ता डाटाहरूमा आफूलाई कन्फ्युज जस्तो लाग्छ भने एकपटक सर त्यसलाई दोहोऱ्याउने, किन कन्फ्युज त हुन्छ धेरै, त्यसमा आफू क्लियर हुँदै अगाडि जानु होला। यस्ता डाटाहरू बढी सोधिन्छन्। विद्युत उत्पादन अहिले कति छ हाम्रोमा? विद्युत उत्पादन 3060 मेगावाट भन्यो, 3060.1 मेगावाट भन्यो। यसलाई योजनाको अन्त्यमा 11,769 मेगावाट पुर्याउने हो। यता 40,000 मेगावाट उत्पादन गर्ने हो। गिनी कोफिसिएन्ट, धनी र गरिब बिचको फरक हेर्ने। गिनी कोफिसिएन्ट धनी र गरिब बिचको फरक हेर्ने, अहिले कति छ धनी र गरिब बिचको फरक? 0.30 गुणक रेसियोमा हेरिन्छ यो। फेरि यसलाई योजनाको अन्त्यमा कतिमा झार्ने? 0.28 गुणकमा झार्ने हो। यता 0.25मा झार्ने हो। अहिले हाम्रो मानव विकास सूचाङ्क अहिले पनि हामी चर्चा गऱ्यौँ, योजनाको अन्त्यसम्म जानुपर्छ भनेर मानव विकास र लैङ्गिक विकास सूचाङ्कलाई। मानव विकास सूचाङ्क कति छ? मानव विकास सूचाङ्क 0.601 भन्नुहुन्छ, 601 अङ्क। योजनाको अन्त्यमा कति पुर्याउने हो? 0.650 अङ्क। यता कति पुर्याउने हो? 0.760 अङ्क पुर्याउने हो 2100सम्म। अर्को छ लैङ्गिक विकास सूचाङ्क। लैङ्गिक विकास सूचाङ्क अहिले कति छ हाम्रो? 0.885 अङ्क भन्यौँ, 0.885 अङ्क। योजनाको अन्त्यमा 0.967 अङ्कमा पुर्याउने हो। यता चाहिँ 0.99 अङ्क पुर्याउने हो, बराबर गराउने हो। यस्तामा छुटेको छ भने एकपटक सर र आँखा लगाइदिने है। आफूलाई छुटे जस्तो लागेको छ भने यहाँ मैले ती महत्त्वपूर्ण कुरा धेरै समेट्ने प्रयास गर्छु। अर्को सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति छन् अहिले? 32%। सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या अहिले 32% छन्। यसलाई योजनाको अन्त्यमा 60% पुर्याउने हो, यता 100% पुर्याउने हो। साक्षरता दर 5 वर्षमाथि, साक्षरता दर 5 वर्षमाथि कति छ अहिले? 76.2% छ। योजनाको अन्त्यमा कति पुर्याउने हो? 85% पुर्याउने हो। यता कति पुर्याउने हो? 99% पुर्याउने हो, 99% हो। यस्तोमा हजुरले 15-20वटा सूचकहरू विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्यको पाटोहरूमा प्रायोरिटी दिएर हेर्नुहोला। अनि अर्को हेर्दाखेरि यसैमा हेर्दाखेरि है, अब यो दिगो विकासका सोचहरू छन्, के अरे दिगो विकासका लक्ष्यहरू छन् नि, 2030सम्मका लक्ष्यहरू, 30सम्मका लक्ष्यहरू यहाँसँग मिल्ने कतिवटा छन् त, ती लक्ष्यलाई पनि एउटा साइडमा कोरेर ख्याल गर्नु। जस्तो गरिबी 2030सम्म कतिमा झार्ने भन्यो भने त 4.89%मा भन्नुहुन्छ नि त। हो, त्यस्तोमा दिगो विकासका लक्ष्य छन् भने ती लक्ष्यसँग मिल्ने केही लक्ष्यहरू छन्, ती लक्ष्यलाई एउटा साइडमा पुलम बनाउने, त्यहाँ छुटेको छ भने त्यसलाई सँगै हेरिदिने। त्यो भइसकेपछि यो पाठमा सहज हुन्छ। र 15 योजना 16 योजनामा कति खर्च गर्ने लक्ष्य छ भन्यो भने 120 खर्ब, 120 खर्ब 16 योजना अवधिमा कति खर्च गर्ने लक्ष्य छ भन्यो भने 120 खर्ब। किनकि गत साल 79 खर्ब 58 अर्ब 15 योजनाको लक्ष्य थियो खर्च गर्ने, 79 खर्ब 58 अर्ब, तर 16 योजनाको लक्ष्य कति छ त? 120 खर्ब खर्च गर्ने लक्ष्य छ। यस्तोमा यो पाटोलाई पर्यटकको बसाइदिनु त्यो त हेरिहाल्नुभयो, खर्च पर्यटक आयो भने तिनीहरू हेरिसक्नु भएको छ, त्यसलाई छुट्टै जस्तो लाग्छ भने सर र आफूले त्यसलाई ध्यान दिनु होला है।
र अब जिकेमा त्यहाँ जात दिँदाखेरि फर्स्ट पेपरमा हामी तयारी गर्दै जाँदाखेरि केलाई ध्यान दिनु होला भने हजुरहरूले जस्तो पहिला जिके आइक्यू 100% स्योर भएकोलाई हान्नु होला सुरुमा, किन हामीलाई 45 मिनट टाइम हुन्छ, ख्याल गर्नुभएको छ। पहिला 100% स्योर भएकोलाई हान्ने जिके आइक्यू, फेरि अलिअलि कन्फ्युज भएकोलाई नछुने के, त्यसलाई नछुने। अब 100% स्योर भएको हजुरको जस्तो 25-26वटा मिल्न थाले भने त अब तपाईँलाई प्रेसर हुन्न, ए अब त पास भइयो भन्ने हुन्छ नि त। त्यसपछि अरू कुरा पनि यत्तिकै आउँछन्, फेरि जोडिने होइन। कम्तीमा हजुरले जिकेमा 30वटा जिकेमा 20वटा जिकेलाई हान्ने प्रयास गर्नुपर्छ, मिलाउने प्रयास गर्नुपर्छ। 20वटा जिके 20 दुना 40 आइहाल्छ। अझ हजुरको अब 20वटा आइक्यूमा कम्तीमा 10वटा आइक्यूको सामान्य लजिकबाट आउन सक्छन्। 10वटामा 5वटा अलि गाह्रो खालको, 5वटा अलि ठिक्क ठिक्कै खालको दिइन्छ नि त। त्यसले गर्दा पहिला जिकेलाई हेर्ने, जिकेहरू हानिदिने, 100% स्योर भएको, ल है बाबा 30मा 15 मिलाइएला, 15 मिलाइयो। अनि आइक्यूमा 100% स्योर भएकोलाई हान्ने, त्यसपछि 10वटा त लगभग पहिल्यै सुरुकै लजिकबाट आउँछन्, 15 10 25 हुन्छ। त्यसपछि लगभग 25 दुना 50 भनेपछि त अरू बिग्रिने सम्भावना त कम हुन्छ नि त। 100% स्योरमा है फेरि हो कि होइन, हो कि होइन, 0.99 हो कि 0.89 हो भन्न थाल्यो भने फेरि बिगार्छ फेरि, त्यस्तोमा नजाने, त्यसरी जानु होला। र टाइम म्यानेज, जिकेलाई हेर्दाखेरि कम्तीमा हजुरले 15-20 सेकेन्डमा भ्याउनु पर्दा भ्याउन सक्नुभयो भने राम्रो हुन्छ। 15देखि 20 सेकेन्डमा, त्यहाँभन्दा बढी टाइम नलाउनु होला। दोस्रो लेभल पहिलो लेभललाई जसरी हेरे पनि 15देखि 20 सेकेन्डमा हान्न सक्ने हुनुहोला। अनि आइक्यूलाई त्यति भइसकेपछि हजुरको 30देखि 35 सेकेन्ड टाइम रहन्छ एउटा आइक्यू हेर्नलाई। कतिपय आइक्यू फ्याट्टै लजिक आउँछ, सकिहाल्छ, मिलिहाल्छ। कतिलाई अलिकति घुम टाइम लस हुने हुनाले त्यस्तोमा अलि बढी टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ, त्यसरी जानु होला। हस्, अब आजलाई यति भन्दै यो आर्थिक डाटाहरूमा कुनै टपिक्सहरूमा आफूलाई कन्फ्युज छ भने, दुविधा छ भने त्यो दोहोऱ्याउँदाखेरि त्यो पाटोलाई ख्याल गर्नुहोला। हस्, शुभ दिन, तयार राम्रोसँग गर्नुहोला। नेगेटिभ मार्किङ त हुन्छ, नेगेटिभ मार्किङ त हजुरको कस्तो हुन्छ भने अन्त नेगेटिभ मार्किङमा हजुरको जस्तो कति 20% होइन र, 20% हो क्यारे नेगेटिभ मार्किङ। अब हजुरले 5वटा क्वेसन बिगार्नु भने एउटा बनाएको क्वेसन जान्छ, हुन्छ, नेगेटिभ मार्किङ त हुन्छ नेगेटिभ, त्यही भएर त डर मर्नुहुन्छ। त्यसैले त एकदम कन्फर्म भएकोमा हान्ने हो, कन्फर्म धेरै कन्फर्म भएन, कन्फ्युज हुन थालियो भने त नहान्ने। हस्, शुभ दिन।